मच्योर उमेरमा अलिकति पाको आन्टीहरू, बजैहरू, हैन, दाजुभाइ दिदीबहिनीहरू जोडिनुहुन्छ। त्यस कारणले कतिजनालाई सब्सक्राइब गर्न आउँदैन भने हैन, तपाईले सब्सक्राइब गर्नुपर्ने हुन्छ। तल चाहिँ तपाई जसै कसैले सब्सक्राइब गर्नुभएको छैन भने त्यहाँ तपाईले रातो सब्सक्राइब लेखेको बटनलाई थिचेर अनि त्यहाँ फेरि एउटा घन्टी आउँछ, त्यो घन्टीमा अल भनेर थिचिदिनु भयो भने तपाईको मोबाइलमा आफै नोटिफिकेसन जान्छ। सो म आग्रह गर्न चाहन्छु जतिजनाले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन, YouTube channel TV Joseph, so subscribe गरिदिनुहोस्। हालेलुया, परमेश्वरलाई प्रशंसा होस्। हाम्रो जुमको सेवा चाहिँ प्रत्येक आइतबार र बुधबार ठिक 6:30 बजे चाहिँ हुने जानकारी गराउँदछौँ। तपाईँ नयाँ मित्रहरू जो जति आउनुभएको छ तपाईँले देख्न सक्नुहुन्छ स्क्रिनमा। हाम्रो जुमको सेवा चाहिँ विशेष चङ्गाई र छुटकाराको सेवकाई, हिलिङ एन्ड डेलिभरेन्सको सेवकाई चाहिँ प्रत्येक हप्ताको आइतबार र बुधबार र भोलि पनि एकदमै शक्तिशाली प्रोफेटिक डेलिभरेन्स सेवकाई हुँदैछ। यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। भोलि ठिक 6:30 बजे, सायद आज मङ्गलबार होला, भोलि ठिक 6:30 बजे हामी जुम सेवामा जोडिनेछौँ भोलिको सेवामा। हालेलुया। एकछिन हामी परमेश्वरलाई तारिफ गर्नेछौँ। We give you praise, Master. धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद। Hallelujah, hallelujah. Thank you, Jesus. धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू। We praise your name, Lord. Hallelujah. Thank you, Jesus. धन्यवाद येशू, धन्यवाद येशू। Thank you. We praise your name. Welcome, Holy Spirit. प्रभु सुन्नेहरूलाई अनुग्रह गर्नुहोस्, सुन्नेहरूलाई अनुग्रह गर्नुहोस्, सुन्नेहरूलाई अनुग्रह गर्नुहोस् अनि मेरो जिब्रोलाई कन्ट्रोल गर्नुहोस् प्रभु, अभिषेक गर्नुहोस् प्रभु परमेश्वर। यो समय प्रभु परमेश्वर मेरो जिब्रोलाई प्रभु परमेश्वर अभिषेक गर्नुहोस् ताकि प्रभु तपाईँको मानिसहरूलाई बताउन चाहेको कुरा चाहिँ म बताउन सकेको हो। Thank you Jesus, we give you praise. धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू। We give you praise, Master. Hallelujah. प्रशंसा होस् प्रभु परमेश्वर। धन्यवाद येशू, धन्यवाद प्रभु येशू मसीहको नाउँमा, आमेन। सो आजको वचन म सुरु गर्न चाहन्छु। थोरै आवाज बाहिरबाट चाहिँ ब्याकग्राउन्डमा अरू अरू आवाजले डिस्टर्ब गर्न सक्छ। बाटोमा यति बाटो चाहिँ एकदमै व्यस्त छ, हामी बाटोको नजिकै बसेको कारणले मानिसहरू चिच्याउँदै कराउँदै हिँडिरहेका हुन्छौँ, त्यतातिर ख्याल नदिनुहोस्। विशेष आजको टिचिङ एकदमै इम्पोर्टेन्ट छ हामी विश्वासीहरूको लागि, त्यस कारणले आमेन भन्दै हुनुहुन्छ। हालेलुया। अयुब सुवेदी भाइ, गड ब्लेस you. धेरैजना आइसक्नु भएको छ। ओके, जतिजना आउनुभएको छ म आजको चाहिँ वचनको सेवालाई सुरु गर्न चाहन्छु। Thank you Jesus. हामी निकाल्नेछौँ सबैले बाइबल। अब टिचिङ हो यो चाहिँ, टिचिङ भएको कारणले तपाईँसँग बाइबल होस्, हुनसक्छ भने कपी र कलम पनि होस्। म चाहन्छु यो 1-2 मिनटभित्रमा तपाईँले बाइबल छैन भने बाइबल लिनुहोस्। तपाईँले मोबाइलको बाइबलभन्दा पनि तपाईँको जुन चाहिँ रियल बाइबल छ, कालो बाइबल कस्तो हुन्छ सबैलाई थाहा छ होला होइन? यो बाइबल, यसलाई बाइबल भन्छ। यदि कतिजनाले बिर्सनु भयो भने, किनभने आजभोलि मोबाइलमा बाइबल बोक्ने चलनहरू छ। अनि यस्तो प्रकारको हुन्छ बाइबल, कालो कलरको हुन्छ प्रायः जसो होइन, अनि सेतो पाना, त्यसमा चाहिँ परमेश्वरले यस आफ्नो कुराहरू, परमेश्वरले बोल्नुभएका, परमेश्वरले प्रतिज्ञा गर्नुभएका वचनहरू छ होइन। बाइबलसँग हामी सबै परिचित छौँ। तपाईँ नयाँ मान्छे हुनुहुन्छ भने, एउटा मण्डलीमा चाहिँ एउटा चाहिँ सेवकाईमा, एउटा चर्चमा चाहिँ एकजना क्रिस्चियनले केही आफ्नो नयाँ साथीहरू लिएर जानुभएछ मण्डलीमा। मण्डलीमा सबै कुरा भइसकेपछि, आराधनाको सेवा भइसकेपछि पास्टर बुवाले प्रचार गर्न थाल्नु भएछ। अनि प्रचार गर्ने क्रममा उहाँले चाहिँ केही कुरा भनिसकेपछि अनि हामी लुकाको पुस्तक निकाल्नेछौँ भन्दै गर्दाखेरि ती नयाँ मान्छेहरू एकदमै हैन चाखले हेर्दै रहेछ, ट्वाँ परेर हेर्दै रहेछ, कस्तो हुँदो रहेछ यो लुकाको पुस्तक। हामी विश्वासीलाई लुकाको पुस्तक भनेपछि the book of look हैन थाहा छ, तर नयाँहरूलाई चाहिँ लुकाको पुस्तक भन्दाखेरि अलि अनौठै लागेर पछिबाट आफ्नो साथीलाई गएर अनि सोध्नुहुन्थ्यो अरे, यो लुकाको पुस्तक भनेको चाहिँ कस्तो कालो है, कालो कालो हुँदो रहेछ, किन लुकाको त्यस्तो पुस्तक कालो हुन्छ अरे भनेर चाहिँ उसले जिज्ञासा गर्ने गर्थ्यो अरे है। लुकाको पुस्तकलाई लुकाएको पुस्तक भनेर बुझ्नुहुन्थ्यो। त्यस कारणले लुकाको पुस्तक हजुर। त्यसकारण अबको समयमा वचन मैले भन्न खोजेको कतिजना विश्वासीहरू नै, कतिपय हामी नेपाली मण्डलीका विश्वासीहरू नै वचनप्रति अनभिज्ञ छौँ। त्यस कारणले हामीले जे कुरा सुन्छौँ, जे कुरा जुन चाहिँ नयाँ कुराहरू आउँछ, सबै कुरालाई हामी विश्वास गर्छौँ, किनभने हामीलाई बाइबल पढ्ने आदत छैन। बाइबल पढ्ने, बाइबललाई खलाउने, बाइबललाई मेडिटेट गर्ने हैन, मनन गर्ने बानी छैन। मनन भनेको तपाईँलाई थाहा छ, म थोरै कुरा भूमिका बाँध्दैछु। तपाईँ बाइबल पढ्दाखेरि विशेष गरेर यहोशूलाई परमेश्वरले व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, दिनरात तैँले यसमाथि मनन गर्नु। मनन गर्नु भनेको चाहिँ विशेष तपाईँलाई थाहा छ, केही कुरा तपाईँले खानुहुन्छ नि, वचन खाने भन्छ, केही कुरा दिएपछि तपाईँले त्यसलाई लिनुहुन्छ, स्वीकार गर्नुहुन्छ, ग्रहण गर्नुहुन्छ, अनि त्यसलाई मजाले चपाएर मात्रै भित्र पठाउनुहुन्छ। In the same manner Bible मनन गर्ने, दिनरात मनन गर्ने भनेको चाहिँ विशेष गरेर रेमा वर्ड हैन, विशेष परमेश्वरले आफ्नै मुखले बोल्नुभएको र अगमवक्तालाई बोल्न लगाउनु भएको वचनलाई रेमा वर्ड भन्छ। परमेश्वर आफैले बोल्नुभएको, म तँलाई आशिष दिनेछु, मैले योजना बनाएको छु हैन, निश्चय नै तेरो निम्ति भविष्यमा आशा छ भनेर जुन रेमा वर्ड परमेश्वर आफैले बोल्नुभएको वचनलाई हामीले त्यसलाई स्वीकार गर्ने अनि त्यसलाई मजाले पोन्डेड, एकदमै गहिरिने, त्यसलाई तपाईँले माइन्डमा, हृदयमा र मुख तपाईँले बोल्ने, त्यसलाई चाहिँ मेडिटेट भनेको चाहिँ विशेष त्यसलाई सम्झिने मात्रै, मनमा नै त्यसलाई भनिराख्ने भन्दा पनि तपाईँले मेडिटेट गर्दाखेरि, कतिजना तपाईँले मेडिटेट गर्न जान्नुहुन्छ, तर त्यसलाई तपाईँले चान्ट जस्तै, जसरी होइन, चान्ट भन्दा अलिकति अनौठो नमान्नुहोस्, जसरी डिमोनिक रिलायममा पनि कुनै कुरा तन्त्रहरू मन्त्रहरू गर्नु छ भने चाहिँ त्यसलाई भनेको भने भनेको भने भनेको भने गर्दाखेरि त्यो हकिकतमा हुन्छ। विच खेलाउने व्यक्तिहरूले, आत्मा खेलाउने व्यक्तिहरूले विशेष डिमोन बोलाउने उनीहरूको चाहिँ मन्त्र हुन्छ। डिमोन चाहिँ यस डिमोन रिलिज गर्ने चाहिँ डिमोनलाई कन्ट्रोल गरेर जो चाहेको ठाउँमा पठाएर हैन, भूत आत्माहरू पठाएर मान्छेहरूलाई दुःख दिने काम विशेष तान्त्रिक विद्या भएको व्यक्तिहरूले त्यो तन्त्र सिकेको हुन्छ। उनीहरूले त्यो बोल्दै गर्दाखेरि उनीहरूले चाहिँ भूत आत्माहरूलाई कन्ट्रोल गरेर अनि उनीहरूलाई चाहिँ मानिसहरूलाई सताउनको निम्ति पठाउने गर्छ। In the same manner, same कुरा मैले भन्छु नि हैन, शैतानले जति पनि कामहरू गरेको छ त्यो सबै माथिको नकल गरेर बाहिर उसले मानिसलाई नाश गर्नको निम्ति यो गरिरहेको छ। उसले कहिले पनि राम्रो उद्देश्यको लागि चाहिँ उसले कहिले पनि आफ्नो काम गर्दैन। त्यसकारण उसले बिगार्न, सर्वनाश पार्न, चोर्न, मार्ने हैन, उसको उद्देश्य त्यही नै हो। त्यस कारणले गर्दा वचन बोल्दाखेरि हामीले कुनै वचन तपाईँलाई जस्तै चङ्गाई चाहियो, चङ्गाईको वचन तपाईँले मेडिटेट गर्नु पर्यो भने तपाईँले मलाकीको पुस्तकमा अर्थात् पत्रुसको पुस्तकमा अर्थात् यशैयाको पुस्तकमा येशूको कोर्राको चोटले म निको भएँ, तपाईँले त्यसलाई थाउजन्ड्स मिलियन्स टाइम चाहिँ तपाईँले त्यसलाई बोल्ने, मेडिटेट गर्ने, तपाईँले लेख्नुपर्छ हृदयमा। कहिले कहिले त्यो कुराहरू तपाईँले जस्ट इमेजिन के तपाईँको अब मैले आउने दिनमा चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ माइन्ड चाहिँ फेरि फिर्ता पाउने। कतिजनाले वचन पढ्नुहुन्छ, आफ्नो माइन्डलाई तपाईँले चाहिँ एक ठाउँमा राख्न सक्नुहुन्न, किनभने तपाईँलाई थाहा छ हाम्रो माइन्ड चाहिँ यो दसैँमा तपाईँले देख्नुभयो होला नि चङ्गा उडाएको काइट्स भन्छ होइन, अनि त्यो चङ्गा उडाउँदाखेरि त्यो एकदमै माथिसम्म पुग्छ, तर त्यसलाई कन्ट्रोल गर्नलाई चाहिँ लट्टाइ हुन्छ। अनि त्यो लट्टाइले कन्ट्रोल गरेर जता त्यसलाई लानु छ होइन, लाँदै गरेर अनि त्यो चाहिँ कहीँ गएर ठोकिन जाँदैछ भने त्यसलाई छिटो कन्ट्रोल गर्ने चाहिँ एउटा लट्टाइ हुन्छ। हामीले आफ्नो माइन्डलाई कन्ट्रोल गर्न सकेनौँ भने त्यो माइन्ड चाहिँ डिमोन पोजेस हुने धेरै खतरा हुन्छ, धेरै सम्भावना हुन्छ। मन भनेको छ नेपाली बाइबलमा हैन, तपाईँको मन भनेको यहाँ होइन, यहाँ हुन्छ माइन्ड, सोचाइ, बढी सोचाइ, तपाईँ धेरै के सोच्नुहुन्छ, सोच्दै गर्दाखेरि कतिपय कुराहरू तपाईँको जीवनमा हकिकत हुन सक्छ है। धेरै सोचाइले सपनाहरू हुन्छ भनेको छ। सपना देख्दा देख्दा कतिपय कुराहरू, जे कुरा तपाईँले बढी पोन्डेड गर्नुहुन्छ मनमा, जुन कुराको जस्तै डर चाहिँ शैतानले युज गर्ने एउटा हतियार हो। तपाईँ डराउँदै त्यही कुरा मात्रै सोचिराख्नुहुन्छ भने हैन, जुन कुराको डर थियो त्यही चाहिँ हुन पुग्यो भन्छन् अयुबले। मलाई जो कुरा चाहिँ शङ्का लागिरहेको छ भन्छौँ नि हामीले, जे कुरा मैले चाहिँ विचार गरिरहेको थिएँ त्यही आखिर भएरै छाड्यो भन्ने तपाईँले सुन्नुभएको छ कि नै हैन? त्यस कारण हामीले आफ्नो माइन्डलाई चाहिँ कन्ट्रोल गर्नु पऱ्यो। आजको टिचिङ चाहिँ माइन्ड होइन, जिब्रोलाई कन्ट्रोल गर्ने है। जिब्रोलाई कसरी कन्ट्रोल गर्ने, एज अ विश्वासी हामीले कसरी चाहिँ आज जिब्रोलाई कन्ट्रोल गर्ने भन्ने विषयमा हामी सिक्नेछौँ। र म यसलाई कन्टिन्यू एक दुई दिनहरू बढाएर अनि तपाईँहरूलाई एकदमै विस्तार गर्ने कोसिस गर्नेछु। हालेलुया। आउनु छोटो प्रार्थना गरेर म आजको टिचिङतिर जानेछु। प्रभु येशू परमेश्वर, धन्यवाद छ प्रभु, आज यो मौका दिनुभएको छ। यसरी प्रभु तपाईँका छोराछोरीहरूलाई प्रभु परमेश्वर, विशेष प्रभु जिब्रो सम्बन्धी कुराहरू, बोली सम्बन्धी कुराहरू सिक्नको लागि, किनभने जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ। तिमीले बोल्ने कुराबाट नै तिमीले जे बोलिरहेका छौ त्यही कुराद्वारा नै म तिम्रो न्याय गर्नेछु भन्ने प्रभु चेतावनीको वचनलाई आज प्रभु परमेश्वर विशेष गरेर विभिन्न प्रभु साँच्चै जिब्रोले ल्याउने हरेक दुरुपयोग हाम्रो जीवनलाई कतिपय ठाउँमा त्यसले ह्रास गरिरहेको छ प्रभु परमेश्वर। त्यस कारणले प्रभु आज यो जिब्रोलाई एज ए क्रिस्चियन कसरी हामीले जिब्रोलाई कन्ट्रोल गर्ने भन्ने विषयमा प्रभु आज तपाईँको वचनबाट प्रभु साँच्चीकै हामी सिक्दैछौँ। म आफै पनि सिक्दैछु। पवित्र आत्मा मेरो शिक्षक हुनुहोस्, पवित्र आत्मा मेरो टिचर हुनुहोस्। यो समय आउनुहोस्, म स्वागत गर्दछु, म तपाईँलाई अनर गर्दछु। पवित्र आत्माजी म अनर गर्दछु, म तपाईँलाई प्रेम गर्दछु। बाइबलले भन्दछ न त बलले न शक्तिले, केवल पवित्र आत्माले। पोजेस गर्नुहोस्, अभिषेक गर्नुहोस् प्रभु येशू मसीहको नाउँमा, आमेन। याकूबको पुस्तक म पढ्नेछु। याकूबको पुस्तक म पढिदिनेछु। 3:1 बाइबलको खण्ड पढेर म सुरुवात गर्नेछु। भाइ हो, तिमीहरूमध्ये धेरैजना शिक्षक नहौ, किनकि तिमीहरू जान्दछौ हामी शिक्षा दिनेहरूको न्याय अझ कठोर रूपले हुनेछ, किनकि हामी सबै धेरै भुल गर्दैछौँ। जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन त्यसले आफ्नो सारा शरीरमा पनि लगाम लगाउन सक्छ। 2 फेरि म रिपिट गर्न चाहन्छु, किनकि हामी सबै धेरै भुल गर्दैछौँ। जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन त्यसले आफ्नो सारा शरीरमा पनि लगाम लगाउन सक्छ र त्यो सिद्ध मानिस हुन्छ। यदि घोडाहरूलाई बसमा राख्नलाई तिनीहरूको मुखमा लगाम लगायो भने तिनीहरूको सारा शरीरलाई जता मन पर्यो त्यतै लान सक्छौँ। हेर त, जहाजहरू जो तेज हावाले चल्दछन् ती ठुला ठुला भए तापनि एउटा सानो पतवारद्वारा कर्णधारले आफ्नो इच्छा अनुसार जता मन पर्यो त्यतै लान्छ। त्यस्तै जिब्रो पनि एउटा सानो अङ्ग भएर ठुला ठुला कुराको अभिमान गर्दछ। हेर, एउटा सानो आगोको झिल्कोले ठुलो वन पनि स्वाहा पार्दछ। जिब्रो पनि एउटा आगो हो। ख्याल गर्नुहोस् है, जिब्रो एउटा आगो हो भनेको छ बाइबलले। याकूब 3:6 अनुसार जिब्रो पनि एउटा आगो हो। जिब्रो भनेको एउटा अङ्ग हैन, दुष्ट साधन। तपाईँ हामीले त जिब्रो त हो भन्छौँ, तर जिब्रोलाई हैन विष उकाल्ने एउटा चाहिँ दूषित अङ्ग भनेको छ बाइबलले। अनि अर्को आगो भनेको छ हैन। 6मा जब जिब्रो पनि एउटा आगो नै हो, यो शरीरको अङ्गहरूमध्ये अधर्मको एउटा दुनियाँ हो। अधर्मको दुनियाँ, हेर्नुहोस् त कति डरलाग्दो छ। यस विषयमा हामी कतिको सचेत छौँ। अधर्मको एउटा दुनियाँ हो भनेको छ जिब्रोलाई। यो शरीरका अङ्गहरूमध्ये अधर्मको एउटा दुनियाँ नै हो।
यसले सारा शरीरलाई दूषित पार्छ। सारा शरीरलाई के गर्छ? दूषित पार्दछ र जीवनको सारा क्रममा नै आगो सल्काइदिन्छ। नरकको आगोमा त्यो जल्छ भनेको छ। अन्तत त्यसको अन्त्य के हुनेछ? नरकमा जल्ने योग्यको काम गरेको हुन्छ। अधर्मको एउटा दुनियाँ। प्लिज विश्वासी मित्रहरू, यो हामीले एकदमै माथि नै भनेको छ। हामी इभन सिकाउनेहरूलाई पनि एकदमै चेतावनी दिएको छ। हामीले जे पाइ बोल्नु हुँदैन, हैन? बोल्ने क्रममा हामी धेरै चाहिँ सचेत हुनुपर्छ। संसारमा पनि तपाईँले हेर्नुभयो भने तपाईँलाई थाहा छ, संसारमा पनि तपाईँले हेर्नुभयो भने तपाईँलाई थाहा छ, जति शासक, विशेष गरेर हिटलर भन्ने मान्छे तपाईँले चाहिँ चिन्नुहुन्छ भने त्यो व्यक्ति सामान्य मान्छे हो, तर उसले यस्तो कुराहरू बोल्न सुरु गर्यो, उसले यस्तो भाषणहरू दिन थाल्यो जुन उसले बोलेको कुराहरू चाहिँ मान्छेहरू कन्ट्रोल हुन थाले। अनि उसले कति धेरै क्रूर हत्याहरू गरेको छ। उसको अन्डरमा थुप्रै मान्छेहरूलाई कन्ट्रोलमा ल्याएको छ। हिटलर भन्ने मान्छे तपाईँले इतिहासमा चाहिँ थाहा पाउनु भएको छ, हिटलर। अनि त्यसै गरी लेनिन भन्ने व्यक्तिले एउटा लेनिन भन्ने चाहिँ कम्युनिस्टको एउटा चाहिँ शासक हुन्। उनले केही गरेका होइनन्, जस जिब्रो बोलेको कारणले मानिसहरूले उनको भाषणले गर्दाखेरि कति धेरै मान्छेहरू चाहिँ आज लेनिन पन्थमा छन्। उनीहरूले हामी लेनिनको विचारधाराका मान्छेहरू भनेर उसले धेरै मान्छेहरूलाई कन्ट्रोल गरेको, जस बोलीद्वारा, भाषणद्वारा मिलियन्स मान्छेहरूलाई कन्ट्रोल गर्न सकिन्छ जिब्रोले। जिब्रोमा शक्ति हुन्छ है। एउटा आगो, सुन्नुहोस्, बाइबलले भनेको छ जिब्रो चाहिँ एउटा आगो हो। आगो तपाईँ हामीलाई थाहा छ, आगोको काम के हो? विशेष गरेर त्यसलाई कन्ट्रोल गरेर त्यसलाई चाहिँ एकदमै हैन सावधानीसँग त्यसलाई चाहिँ कन्ट्रोल गरेर त्यसलाई चाहिँ उपभोग गर्यो भने त्यसले राम्रो ऊर्जा पनि दिन्छ आगो। तर त्यसलाई लापरवाही गर्यो भने त्यसले जलाइदिन्छ, सर्वनाश पार्छ, ध्वंस पार्छ, विध्वंस हैन, सर्वनाश नै पार्छ। अधर्मको एउटा दुनियाँ हो। जिब्रो सम्बन्धी धेरै कुराहरू चाहिँ हामी विश्वासीहरू सचेत छैनौँ। प्लिज जिब्रो, त्यसकारण मैले बारम्बार भन्ने गर्छु, परमेश्वरले बनाउँदाखेरि सुन्ने कान चाहिँ दुईटा हैन, सुन्ने कान चाहिँ दुईटा बनाउनु भयो, मुख चाहिँ एउटा मात्रै बनाउनु भयो। यसको मतलब के हुन्छ? कम बोल्ने, सुन्नमा चाहिँ धेरै धैर्यवान, धेरै छिटो बोल्ने कुरामा चाहिँ हामी एकदमै कम हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो बनावटले नै, परमेश्वरले बनाउँदाखेरि नै त्यसरी सृष्टि गर्नुभएको छ। त्यसकारण आगो हो भनेको छ। ओ my God, मैले धेरै विवाहहरू यही जिब्रोले बोलेको कारणले, यही 2.5 इन्चको जिब्रो, तपाईँको कति 1.5 इन्च होला, कसैको 2.5 इन्च होला होइन, जिब्रो, my God, धेरै विवाहहरू यही जिब्रोको कारणले बिग्रिरहेको देखेको छु। यही जिब्रोले चाहिँ विवाहहरू चाहिँ बनिरहेको पनि देखेको छु। धेरै परिवारमा समस्या आउने कारण चाहिँ जिब्रो बनेको छ। ब्याकबाइटिङ, झुट बोल्ने, आरोप लगाउने, दोष लगाउने, होइन, झुटो दोषहरू लगाइदिएर परिवार परिवार भाँड्ने, अहिले चाहिँ एकदमै विकृति र विसङ्गति भइरहेको चाहिँ बोल्ने कुरामा हामी विश्वासीहरूले चाहिँ लगाम लगाउन सिक्नुपर्छ। अनि बाइबलले एक ठाउँ भनेको छ, यसलाई हामी आफैले, मान्छेले यसलाई कन्ट्रोल गर्न सक्दैन, यसलाई तह लगाउन परमेश्वरले मात्र जान्नुहुन्छ। दाउदलाई थाहा थियो, त्यसकारण दाउदले चाहिँ होइन, दाउदले त एउटा अनुरोध गर्छन्, बिन्ती गर्छन्, एउटा पाले राखिदिनुहोस् न प्रभु, एउटा पाले राखिदियो भने बरु बोल्ने कुरामा म एकदमै कम बोल्थेँ, होइन, मेरो मुखमा एउटा पाले राखिदिनुहोस् ताकि बोल्न अगाडि त्यसले छानबिन गरेर मात्रै त्यो बाहिर आओस्। बाइबलले यस्तो डरलाग्दो कुराहरू गरेको छ। जिब्रो सम्बन्धी कुरा म 3वटा सेसन बनाएर तपाईँलाई सिकाउनेछु। तपाईँलाई थाहा छ, यही जिब्रो, यही मुखले चाहिँ हामीले प्रभु येशूलाई स्वीकार गरेका हुन्छौँ, विश्वास गरेका हुन्छौँ। हामीले मुखले अङ्गीकार नगरिकन हाम्रो उद्धार हुँदैन। जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ भनेको छ। हितोपदेश, हजुर, हितोपदेश 18:21 जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, जसलाई प्रेम गर्नेहरूले त्यसको फल खानुपर्छ। धेरै मानिसहरूले आज जीवन बोलिरहेको कारणले प्रभु येशूले हामीलाई जीवन बोल्न सिकाउनु भयो। हामीले मुक्तिको सुसमाचार लिएर मानिसहरूलाई आशा, होइन, मुक्ति, आशा, उद्धारको विषयमा बोल्नको निम्ति परमेश्वरले हाम्रो मुखलाई प्रयोग गर्नलाई, होइन, जीवन ल्याउँछ भनेको छ, हिलिङ ल्याउँछ यही जिब्रोले, होइन, मुक्ति, आनन्द अनि आशा, उत्साह जिब्रोले नै ल्याउँछ।
त्यसै गरी झुट, नाश, विनाश र ख्रिस्टलाई अस्वीकार गर्ने, चाहिँदैन मलाई येशू भन्ने पनि यही जिब्रो हो, अनि मलाई येशू चाहिन्छ भनेर स्वीकार गर्ने, अङ्गीकार गर्ने पनि यो मुखैबाट हुन्छ। त्यसकारण जिब्रो बोल्ने कुरा मुख। त्यसकारण दाउदले चाहिँ भन्छन् मेरो मुखमा एउटा पाले राखिदिनुहोस्। अब सुन्नुहोस् बिस्तारै, एज अ क्रिस्चियन हामी चाहिँ विश्वासी भएको नाताले हाम्रो जिब्रोलाई कसरी कन्ट्रोल गर्न सक्छौँ है। आज चाहिँ विशेष म झुट बोल्ने जिब्रो, लाइङ टङ्स भन्छ, लाइङ टङ्स। भोलि चाहिँ म ब्याकबाइटिङ, भोलि या पर्सि यो बढी ब्याकबाइटिङ गर्ने गसिपिङ टङ्सको बारेमा बताउनेछु है। गसिपिङ टङ्स विशेष कुरा काट्ने, अरूको जीवनमा चाहिँ एकदमै नोक्सानी बोल्ने, अरूलाई दोषी लगाउने त्यस्तो जिब्रोको बारेमा म भोलि बोल्नेछु। आज चाहिँ विशेष यो झुट बोल्ने जिब्रो है, यो झुट बोल्ने जिब्रो चाहिँ डिमानिक हो, शैतानिक हो। किनभने तपाईँलाई थाहा छ, जिब्रो जब एक मानिसले आफ्नो जिब्रोले अर्थात् मुखले झुट बोल्न थाल्छ, त्यो चाहिँ शैतानबाट प्रेरणा पाएको व्यक्ति हुन्छ। तपाईँलाई थाहा छ मत्ती 12:34 परमेश्वरले शास्त्री र फरिसीहरूलाई, शास्त्री र फरिसीहरूलाई सर्पको बच्चा भन्नुभयो। ए सर्पका बच्चा हो, तिमीहरू आफै दुष्ट छौ, असल कुरा कसरी बोल्न सक्छौ? किनभने हृदयमा भरिएका कुराहरू नै मुखबाट निस्कन्छन्। प्रभु येशूले शास्त्री र फरिसीहरू चाहिँ जो चाहिँ त्यतिखेरका एकदमै धर्मपन्थका अर्थात् बाइबलका व्यवस्थाका चाहिँ शिक्षकहरू थिए, अनि यिनीहरू सबै चाहिँ विशेष गरेर झुट बोल्ने प्रवृत्तिका अर्थात् झुटका कुराहरू, झुट ल्याएर चाहिँ प्रभु येशूलाई दोस्याउने, प्रभु येशूको सेवकाईलाई चाहिँ हैन मानिसहरूसँग झुट बोल्ने, लाइङ is चाहिँ टङ्स भनेको चाहिँ विशेष गरेर मैले भन्छु त्यो चाहिँ शैतानिक हो, डिमोनिक हो। एउटा व्यक्ति जब झुट बोल्नलाई अग्रसर हुन्छ, झुट बोलिराख्छ, निरन्तर झुट बोलिराख्छ भने उसको जीवनमा डिमनको प्रभाव छ। ऊ सत्य बोल्नै सक्दैन, उसको हृदय, अनि यो असत्य बोल्ने कुरा चाहिँ पहिला हृदय चाहिँ हैन शुद्ध भएन भने चाहिँ हृदयमा जे कुरा भरिएको छ त्यो मान्छेले बोल्छ। हृदयमा द्वेष छ भने द्वेष नै बोल्छ, घृणा छ भने घृणा नै बोल्छ। हृदयमा जे कुरा उसको हृदयमा बढी चाहिँ कुराहरू हुन्छ त्यही कुराहरू चाहिँ उसले जिब्रोद्वारा बाहिर निकाल्छ हैन। त्यसकारण प्रभु येशूले फेरि यूहन्ना 8:14 यसरी भन्नुहुन्छ, तिमीहरू आफ्नो पिता दियाबलसका हौ र तिमीहरूका पिताको इच्छा पुरा गर्ने तिमीहरूको सङ्कल्प छ। त्यो त सुरुदेखि नै हत्यारा थियो र सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्यता छैन। जब त्यसले झुट बोल्दछ त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुट हो र झुटको पिता हो। तिमीहरू त्यही आफ्नो पिताका सन्तानहरू हो जसले चाहिँ झुट बोलिराख्छ। तिमीहरूको हृदयमा भरिएका कुराहरू नै तिमीहरूले मुखबाट निकाल्छ। त्यसकारण सर्पको बच्चा भनेको शैतानको सन्तानहरू भन्न खोजेको। सर्पको विषयमा मैले तपाईँलाई सबैलाई बताइसकेको छु होइन। सर्पको विषयमा, सर्पको सन्तान, सर्पको छोरा, यी धेरै कुराहरू बुझ्नु छ है आउने दिनहरूमा। किङ जिजस सेवकाईमा रहस्यको कुरा, यो सर्पको बारेमा तपाईँले धेरै नेगेटिभ मात्रै, सर्प तपाईँलाई खासै मन पर्दैन। कतिजनालाई साँप मनपर्छ? सर्प मनपर्छ? प्रिस्किलालाई देख्दैछु मैले। तपाईँलाई साँप मनपर्छ? साँपको विषयमा एकदमै विशेष अर्को रेभुलेसन पनि छ। साँपलाई हामीले शैतान शैतान शैतानको कुरा, साँपको कुरा नगर। यहाँ प्रभु येशूले एउटा वचन बोल्नु भएको छ, सर्प जस्तै चलाख हौ। सबै ठाउँमा साँप चाहिँ साँप कसैलाई पनि मन पर्दैन। तर तपाईँलाई थाहा छ प्रभुले एउटा वचन बोलिदिनु भएको छ, यति ठुलो रेभुलेसन छ त्यसमा, आउने दिनमा सिक्न चाहनुहुन्छ। साँप भन्ने बित्तिकै प्रभु येशूले आफ्नो मुखबाट भन्नुभएको छ, सर्प चाहिँ चलाख हो, शैतान चाहिँ हौ भन्न खोजेको हो त्यो। त्यो वचन तपाईँलाई कसैलाई थाहा छ भने टाइप गर्नु। आउने दिनमा चाहिँ मेरो टिचिङ हुनेछ त्यो चाहिँ। तपाईँलाई साँप कसैलाई मन पर्दैन होइन? मलाई पनि मन पर्दैन साँप।
तर प्रभु येशूले किन भन्नुभयो होला सर्प चाहिँ चलाक? सर्पलाई नै अरू पनि त भन्न सक्नु, मृग जस्तै चलाक हौ अलि, होइन, कमिला जस्तै, अनि अरू अरू उदाहरण दिन सक्नुहुन्थ्यो, तर सर्पको नाम किन लिनुभएको छ? अदनको घटनाभन्दा अगाडि सर्प त्यस्तो थिएन, त्यो पोजेस भएर चाहिँ त्यस्तो भएको, दुई जिब्रे। त्यसकारण तपाईँले कहिले कहिले सपनामा साँप देख्नुहुन्छ भने तपाईँले बुझ्नुपर्छ तपाईँको शत्रु छ या त तपाईँलाई छल हुँदैछ, होइन। धेरै प्रकारको सर्प आफै एकदमै डरलाग्दो, होइन, एउटा चाहिँ जन्तु हो, एकदमै डर लाग्छ। मान्छे कमले मात्र, डेमोनिक मान्छेहरूले मात्रै त्यसलाई लिएर हिँड्ने गर्छन्, विशेष ख्यातिको लागि अलिकति आफूलाई एकदमै एक्स्ट्रा अर्डिनरी देखाउनुको लागि साँप लिएर जादुगरहरूले लिएर हिँड्ने गर्छ। तर हामी विश्वासीहरूलाई चाहिँ मन पर्दैन। तर पहिलो शताब्दी भन्दा पनि केही चाहिँ 18औँ शताब्दीमा चाहिँ यस्तो चाहिँ क्यारिजमेटिक चाहिँ चर्च थियो। त्यो चर्चमा चाहिँ साँपहरू ल्याएर ल पावललाई चाहिँ साँपले टोकेन, साँपले टोके तापनि पावल मरेन, त्यस कारण त्यही परमेश्वरको हामी सेवा गर्छौँ भन्दै चर्चभरि साँप नचाउने साँप लिएर आउने चाहिँ त्यस्तो प्रकारको एउटा झुन्ड जमात मण्डलीमा चाहिँ आएको थियो। त्यो अहिले परमेश्वरले हटाइदिनु भएको छ, किनभने धेरैजना पास्टरहरूको चाहिँ सर्पले टोकेर मृत्यु भयो। परमेश्वरलाई त्यसरी परीक्षा गर्ने होइन हामीले, होइन, परमेश्वरलाई परीक्षा गर्छौँ हामीले। ए साँप मन पर्दैन, मन पर्दैन भन्नेहरूले नि अब तपाईँलाई बिस्तारै म पछि तपाईँ होइन ट्वाँ पर्नुहुनेछ सबैजना। अहिले सबैलाई भनिरहेको कस्तो साँपको कुरा गर्न थाल्यो टिभी जोसेफ पास्टर बाल त साँपलाई त प्रभु येशूले भनेको, मैले भनेको होइन, सर्प जस्तै चलाक हो। सर्पको नाम लिनुभयो, त्यसको ठुलो एकचोटि त्यसलाई पन्ड्रेट गर्नुहोस् क्या, मनन गर्नुहोस्। सर्प जस्तो चलाक, सर्प जस्तो चलाक के भन्नुभएको होला? सर्प जस्तो चलाक, सर्प जस्तो चलाक, सर्प जस्तो चलाक, सर्प जस्तो चलाक। Wise, be wise as a serpent, होइन। मन पर्दैन, ओके, मन पर्दैन पुनम थापा, ओके, मलाई पनि मन पर्दैन, तर आउने दिनमा चाहिँ म तपाईँलाई सिकाउँदैछु प्रभु येशूले के भन्न खोज्नु भएको त्यो वचनमा। है, तिमीहरू सर्प जस्तो चनाखो र ढुकुर झैँ निर्दोष हौ। मत्ती 10:16। किनभने सर्पले एउटा नेगेटिभ कुरा के देखाउँछ भने त्यो चाहिँ दुई जिब्रे हुन्छ अनि एकदमै डरलाग्दो हुन्छ, चिप्लो हुन्छ अनि विषालु हुन्छ, होइन, विषालु हुन्छ, एकदमै चिप्लो कुरा गर्ने, चिप्लो पनि हुन्छ, खासै मान्छेहरूलाई मन पर्दैन सर्प। तर प्रभु येशूले चाहिँ आउने दिनमा सिक्न चाहनुहुन्छ भने म ल्याउँछु, होइन अब म सर्प मनै पर्दैन, प्लिज पास्टर बाबु कुरै नगर्नु साँपको भन्नुहुन्छ भने अब प्रभु येशूले बोल्नुभएको कुरालाई तपाईँले त्यो मिस्टिरियस कुराहरू खोलिँदैछ क्या अन्त्यको दिनमा, रहस्यको कुराहरू परमेश्वरले खोल्दै हुनुहुन्छ। त्यही भएर कतिपय मण्डलीहरूले चाहिँ अबको रहस्यहरूलाई थेक्न सक्दैन, होइन, नयाँ रेभुलेसन प्रभुले ल्याउँदै हुनुहुन्छ। परमेश्वरले सर्पलाई उचाल्न लगाउनु भएको छ मोसाको टाइममा, साँपलाई हेर्ने मान्छे चाहिँ जीवित हुन्थ्यो। साँप पनि परमेश्वरको सृष्टि हो, तर हामी प्रायः जसोलाई मन पर्दैन। ओके, छोडौँ। ए सर्पको बच्चा हो, तिम्रो आफै दुष्ट छौ। सर्पको बच्चा भनेको धेरै मिनिङ्सहरू हुन्छ। यहाँ सर्पको बच्चा भनेको चाहिँ कसलाई इङ्गित गर्नुभयो? शास्त्री फरिसीहरू, जसले चाहिँ खालि झुट बोलेर मान्छेहरूलाई कन्ट्रोल गरिरहेका थिए। प्रभु येशूको समयमा प्रभु येशूको मिनिस्ट्रीलाई दोष लगाउनुको निम्ति उनीहरू अग्रसर थिए, झुट बोलेर, होइन, शैतानबाट डिसिभ भएका। सर्पका बच्चा भन्ने बित्तिकै शैतानका चाहिँ छोराछोरीहरू भनेर सिधै भन्नुभयो, किनभने हृदयमा भरिका कुराहरू नै मुखबाट निस्कन्छन्। तिमीहरूको हृदयमा दुष्टता मात्रै छ, खालि दुष्टता मात्रै, अनि त्यही कुरा बोलेर मानिसहरूलाई तिमीले कन्ट्रोल बहकाउँदैछौ। बहकाउने, सबले भन्नुहोस् त एकचोटि, बहकाउने, डिसिभ गर्ने, बहकाउने, झुट बोलेर मान्छेलाई रन्नुभुल्ल पारिदिने, हो क्या हो भन्ने जस्तो पारिदिने, बहकाउने, डिसिभर भन्छ, होइन। अदनको बगैँचामा तपाईँ हामीलाई सबैलाई थाहा छ, मैले त्यही गरेको। मलाई यस्तो वचन धेरै मनपर्छ, किनकि यस्तो वचन खासै सुन्न पाएको छैन। अब यहाँ तपाईँले यहाँ धेरै कुरा पाउनुहुन्छ किङ जिजसमा, यस्तो यस्तो कुराहरू तपाईँले सिक्न पाउनुहुन्छ जो बाइबलभन्दा बाहिर होइन, तर कतिपय बाइबलभन्दा बाहिरको रेभुलेसन पनि परमेश्वरले बाइबलमा खासै लेखेको छैन कि अब खोल्दै हुनुहुन्छ परमेश्वरले। दानियलको पुस्तकमा परमेश्वरले के भन्नुभयो? अब नलेख, मोहर बन्द गरेर राख, त्यो चाहिँ अन्त्यको दिनमा खोलिनुपर्छ। हे ओके, बुझ्न चाहन्छु भन्ने कम मात्रै हुनुहुन्छ, ठिक छ। साँपको बुझ्नु एकजना मात्रै। ओके, तपाईँ बुझ्न चाहनुहुन्छ भने आमेन लेखिदिनुहोस्, म पर्सितिर आएर तपाईँलाई प्रचार गर्छु। साँप चाहिँ चनाख किन हुनुपर्छ? हामी विश्वासी साँप जस्तो चनाख किन हुनु? साँपको नाम किन लिनुभयो? कसरी त्यो वाइस भयो? वाइस भनेको छ बुद्धिमानी जस्तो, चनाख हो भनिदिएको छ नेपाली बाइबलले, खासै मजा आउँदैन। Be wise as a serpent भनेको छ, सर्प जस्तो बुद्धिमानी हो, चलाख भनेको चाहिँ बुद्धिमानी हो भनेको छ। आउने दिनमा म तपाईँलाई सिकाउनेछु। आमेन। सर्पको बच्चा हो। अनि मैले भने शास्त्री फरिसीहरूले चाहिँ विशेष मुखबाट, शास्त्री फरिसीहरूले जुन मुखबाट निकाल्ने जुन शब्दहरू थियो त्यो सबै झुटले भरिएको। अनि यूहन्ना 8:44 उहाँले के भन्नुहुन्छ, तिमीहरू झुटका सन्तानहरू हो, तिमीहरूको पिताले सुरुदेखि नै हत्या गर्दै आयो, झुट बोल्दै आयो, नाश गर्दै आयो, होइन, तिमीहरू त्यही आफ्नो पिताका सन्तानहरू हो भनेर विशेष गरेर झुट बोल्ने बानी भएको व्यक्तिहरू, सानो झुट त हो भनेर हामीले विश्वासीहरूले कहिले पनि दुरुपयोग गर्नु हुँदैन। हाम्रो बोली सुधार्नुपर्छ। अनि यसलाई हामी आफैले सक्दैनौँ, कहिले कहिले हामीले परमेश्वरमा लीन हुने बानी गर्नुपर्छ, कम बोल्ने बानी। विशेष दिदीबहिनीहरू, मेरो एकदमै आग्रह छ किङ जिजसमा रहने दिदीबहिनीहरू, विशेष कुरा गर्न, फोनमा बोल्नलाई एकदमै होइन, अनावश्यक कुराहरू बोल्नको लागि हामी दिनभरि बसिरहेको हुन्छ। इभन कतिपय कुराहरू नि धेरै कुरा गऱ्यो भने पनि पाप हुन्छ भनेको छ के। बोल्ने कुराको विषयमा म एकदमै तपाईँलाई सिकाउन चाहन्छु। हामी दिदीबहिनीहरू प्लिज, मैले तपाईँलाई दोष लगाएको होइन, यसरी नै डिसिभ गरिरहेको छ होइन। हामी दिदीबहिनी जम्मा भएर एकदमै धेरै कुराहरू गर्छौँ, यो गर्छौँ, दुःख सुखको कुरा गर्छौँ, कहिले कहिले अरूको कुरा पनि काटिरहेका हुन्छौँ। दिदीबहिनीहरू, विश्वासी दिदीबहिनीहरूलाई मैले देख्छु, ए फल्नाले यस्तो गरे त्यस्तो गरे दिनभरि। तपाईँलाई थाहा छ अनुसन्धानले नै के भनेको छ भनेदेखि, अनुसन्धानले नै के भनेको छ भने दिदीबहिनीहरू 16देखि 25 हजारसम्म दिनमा बोल्न सक्छन् उनीहरू। दिदीबहिनीहरू एकदमै, त्यही भएर दिदीबहिनीहरूलाई नै उसले कमजोर पात्र बनाएको छ। यिनीहरूलाई मैले डिसिभ गरेर मान्छेहरूलाई कन्ट्रोल गर्न सक्छु भनेर दिदीबहिनीहरूलाई होइन उसले चाहिँ विशेष चाहिँ उसले आफ्नो उद्देश्य पुरा गर्नको लागि प्रयास गर्दैछ। दाजुभाइहरू बोल्ने भनेको जम्मा 12,000 हो। त्यस कारणले कन्ट्रोल ओभर the tongue भन्ने शीर्षकमा मैले तपाईँहरूलाई विभिन्न चाहिँ समयमा आएर सिकाउनेछु। त्यसकारण जतिजनाको तपाईँ वरिपरि अराउन्ड्समा त्यस्तो व्यक्तिहरू कोही कोही झुट हाम्रो जीवनबाट हुन जान्छ, तर कतिजनाले ठुलै नै झुटहरू बोलेर एकदमै झुट मात्रै झुट मात्रै झुट मात्रै झुट मात्रै बोलेर अनि शैतानलाई मौका दिइरहेका हुन्छन्। किनभने धेरै बोल्ने मान्छेहरूले चाहिँ पाप गर्छ भनेको छ बाइबलले, पाप गर्छ भनेको छ। त्यसकारण परमेश्वरले के भन्नुभयो, प्रभु येशूले, तिम्रो सन्तान शैतानको सन्तानहरू तिमीहरू बहकाउँछौ, झुट बोल्छौ, हत्या गर्छौ, त्यो सुरुदेखि नै हत्यारा थियो, तिमीहरू त्यहीको सन्तान हौ। तिमीहरू कदापि आफ्नो होइन कार्यहरूबाट चाहिँ तिमीले आफ्नो बचाउ पाउने छैनौ। तिमी झुट बोल्छौ, तिमी सर्पका बच्चाहरू, दियाबलसका सन्तान, तिमीहरूको पिताको चाहिँ तिमीहरू सन्तान हौ। त्यसकारण तिम्रो न्याय अझै कठोर हुनेछ भन्ने शिक्षकहरूलाई चाहिँ उहाँले अय्यूबको पुस्तकमा भन्नुहुन्छ। सिकाउने कुरामा कतिपय मान्छेले झुटो रेभुलेसन पाएर झुटो कुराहरू ल्याएर मण्डलीले सिकाइरहेको छ, झुटो डिमोनिक होइन ग्रेस टिचिङ, ग्रेस ए सबै थोक परमेश्वरले सब कुरा गरिदिनु भयो अनि सबै कुरा। अब यो टिचिङ चाहिँ एब्सोल्युटली बन्द हुँदैछ यो अन्त्यको समयमा। मैले त भन्छु जो व्यक्ति प्रार्थना होइन, जो व्यक्ति अहिले प्रार्थनामा छ त्यही व्यक्ति मात्रै अबको समयमा सर्भाइभ गर्न सक्छ। प्रोफेसी हेर्नुहोस् त 2023मा के के हुन जाँदैछ। तपाईँले विशेष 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 प्रोफेटहरूको तपाईँ इङ्ग्लिस बुझ्नुहुन्छ भने यसो खोलेर हेर्नुहोस् युट्युबतिर। यति धेरै प्रार्थनामा हामी समय बिताउनु पर्ने दिनहरू आइसकेको छ है। त्यही भएर प्रभु येशूले के भन्ने भयो, तिमीहरू सबै शैतानको सन्तानहरू हो, सर्पको बच्चा, तिमीहरू दियाबलसका हो भनिदिनु भयो। सिधै त्यतिखेर नै न्याय गरिदिनु भयो। त्यसकारण त्यसले हामी विश्वासीहरूलाई पनि कन्ट्रोल गर्न सक्छ। आफ्ना एजेन्डाहरू आफ्नो चाहिँ विशेष मानिसहरू पठाएर होइन, विशेष हामीलाई मक्खै पार्ने वचनहरू पठाएर हामीलाई बिस्तारै रिसिभ गरेको हुनसक्छ र नभुल्लै पारिदिन्छ, हो क्या हो भन्ने बनाइदिन्छ। अनि त्यसपछि हामी के हुन्छौँ, बहकिन्छौँ। अब बहकाउने काम चाहिँ कसको रहेछ? मेन दियाबलस, शैतान, जो प्राचीन सर्प। अनि त्यसको कस्तो प्रकारको न्याय हुनेछ? त्यसको न्याय हुँदाखेरि त्यसको छोराछोरीको पनि न्याय हुनेछ। प्रकाश 12:9, त्यो ठुलो अजिङ्गर तल फालियो, त्यो प्राचीन सर्प, अघि तपाईँले सर्पको बच्चा हैन, सर्पको बच्चा हो भनेर प्रभु येशूले हप्काउनु भएको चाहिँ प्रसङ्ग हामीले पढिसकेका छौँ। जो सारा संसारलाई बहकाउने डिसिभर, अलिकति नेपाली बाइबलमा अलिकति मजाले भनेको छैन, झुट बोलेर मान्छेहरूलाई चाहिँ बहकाउने हैन, दियाबलस वा शैतान हो, त्यो पृथ्वीमा फ्याँकियो र त्यसका दूतहरू त्यसको साथसाथै फ्याँकिए हैन, झुट बोल्ने। अनि त्यसको न्यायको विषयमा बाइबलमा थुप्रै ठाउँमा छ शैतानको न्यायको विषयमा। नरक खास गरी हामी मानिसहरूको लागि बनेको होइन नि त, नरक परमेश्वरले विशेष नरक बनाउनु भएको शैतानको लागि, त्यसलाई चाहिँ न्याय गर्नको निम्ति, त्यसलाई त्यहाँ फाल्नको निम्ति परमेश्वरले विशेष अग्निकुण्ड बनाउनु भएको छ। प्रकाशको पुस्तक, इजिकेलको पुस्तक हैन। अनि त्यो नरकमा ऊ आफै एक्लै जान चाहँदैन, उसले थुप्रै मान्छेहरूलाई बहकाएर, उसलाई थाहा छ म एक दिन त्यो अग्निकुण्डमा फालिन्छु, मेरो न्याय नजिकै छ। त्यसकारण उसले ठुलो विद्रोहको साथमा परमेश्वरको विद्रोह गरेर परमेश्वरको विरुद्धमा चाहिँ मानिसहरूलाई बोल्न लगाएर त्यस्तो बहकाउने दियाबलस हैन, जसको न्याय चाहिँ एकदमै डरलाग्दो हुनेछ भनेर बाइबलले तोकेको छ। त्यसकारण पावलले शिक्षा दिन्छन् है, पावलले के शिक्षा दिन्छन् भने हैन, विश्वासीहरूलाई, अन्य जातिलाई भनेको होइन। कलसी 3:9 एउटाले अर्कालाई नढाँट, किनकि पुरानो स्वभाव त्यसका चाल चलन समेत तिमीहरूले त्यागेका छौ। हामी विश्वासीहरूले एक अर्कालाई ढाँट्ने हैन, झुट बोल्ने गर्यो भनेदेखि त्यो शैतानको लागि ढोका खोलेको हुन्छ अनि हामी सजिलै डिसिभ हुन्छौँ। हामी पनि हाम्रो पिता हैन परमेश्वर, जसले हामीलाई आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा बनाउनु भयो, त्यसले आफ्नो भौगाउँमा लगेर के गर्दैछ, उसले पनि मानिसहरूलाई चाहिँ डिसिभ गर्दैछ, छल गर्दैछ, विभिन्न कुराहरू ल्याएर, झुटो शिक्षाहरू ल्याएर, बोल्न लगाएर, धेरै बोल्न, दिदीबहिनी धेरै सचेत हुनुहोस्, धेरै बोल्ने कुरामा लगाम लगाइएन भने हैन कन्ट्रोल हुँदैन। त्यही भनेको छ यहाँको, बोल्ने कुरामा यदि असल दिन देख्ने इच्छा गर्छ भने कुनै मानिसले आफूले बोल्ने कुरामा चाहिँ लगाम लगाओस्। My God, डरलाग्दो कुरा। हामीले यो कुरालाई नर्मल्ली लिइरहेका छौँ, विश्वासीहरूले एकदमै एकदमै नर्मल लिइरहेका छौँ। यस कलसी 3:9 त्यही भन्छ है, एउटाले अर्कालाई नढाँटा। विश्वासीहरूले एक अर्कालाई ख्रिस्टको चाहिँ अङ्ग भएको कारणले हामीले ख्रिस्टको अङ्गको विरुद्धमा पाप गरिरहेका छौँ। हामी विश्वासीहरू सबैजना ख्रिस्टको अङ्गमा बनिएका हुन्छौँ। एक अर्काले भित्र हामीले ढाँट्ने छल्ने गऱ्यो भनेदेखि, झुट बोल्ने गऱ्यो भनेदेखि हैन, त्यो घाटा चाहिँ मण्डलीलाई हुन्छ, ख्रिस्टको बडीलाई हुन्छ। एफिसी 4:25 त्यही भनेको छ। एफिसी 4:25, यसकारण झुट त्यागेर हरेकले आफ्नो छिमेकीसँग सत्य बोल। छिमेकी भनेको को हो? अहिले हामीसँग प्राय हामी तपाईँ हामी यसरी भेला भइरहेका हुन्छ दिनौँ। तपाईँ हामी छिमेकी हो, परिवार हो, एज अ ख्रिस्टको बडी हौँ हामी। विशेष गरेर मैले अघि सुरुदेखि नै भन्दै आएको छु, हामी क्रिस्चियन भएको नाताले हाम्रो बोल्ने कुराहरूमा हामीले कसरी लगाम लगाउने, कसरी हामी यसलाई नियन्त्रण गर्ने भन्ने विषयमा हामी सचेत भएनौँ भने के गर्दैछौँ? हामीले ख्रिस्टको अङ्गको विरुद्धमा पाप गर्दैछौँ। ढाँट्ने काम मात्रै, शैतानलाई मौका दिएका छौँ। एफिसीको पुस्तक 4:25 यस्तो भनेको छ, यसकारण झुट त्यागेर हरेकले आफ्नो आफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरमा एक अर्काका अङ्गहरू हौँ। डरलाग्दो कुरा के छ भने यो जिब्रोलाई नि हामी आफैले कन्ट्रोल गर्न सक्दैनौँ। त्यस कारण परमेश्वरलाई तपाईँले भन्ने हो, है परमेश्वर मलाई कम बोल्ने व्यक्ति बनाउनुहोस्, रुँदै भन्ने हो, किनभने जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ। कतिपय तपाईँको जीवनमा आइरहेको नेगेटिभ चाहिँ कुराहरू चाहिँ नकारात्मक परिस्थितिहरू चाहिँ तपाईँको बोलीले ल्याइरहेको हुन्छ। बोलीले, तपाईँले बोल्ने कुराहरूमा होस पुर्याउनु भएन भने शैतानले मौका पाउँछ। त्यसको कुनै शक्ति छैन, तर तपाईँ हाम्रो बोलीलाई उसले ग्रास्प गर्छ अनि लिएर तपाईँको विरुद्धमा, तपाईँको परिवारको विरुद्धमा चाहिँ उसले कार्य गर्न सुरु गर्छ। बोल्ने कुरा प्लिज अबदेखि जिब्रोलाई धेरै अनुशासित गर्न सिकौँ दिदीबहिनीहरू, दाजुभाइहरू। त्यही भएर म धेरै मान्छेहरूसँग नजिक धेरै बस्दिनँ है, धेरै कुरा गर्नुपर्छ, कहिले कहिले चिप्लिहाल्छ, कहिले कहिले निस्किहाल्छ। रोहित थापाले थोरै कुरा उहाँले कहिले कहिले होइन बोलेको कुराहरू जुन चाहिँ टङ स्लिप भएर चाहिँ बोलेका कुराहरूलाई अहिले कति धेरै चाहिँ इस्यु त्यसको चाहिँ प्रोपोगान्डा बनाएर मान्छेहरूले चाहिँ विरोध गरिरहेको छ। त्यस कारण परमेश्वरले हामीलाई बोल्नको लागि दुईटा मुख दिनुभएको छैन, दुईटा कान दिनुको अर्थ धेरै सुन सुन सुन, सुन्ने कुरामा एकदमै हामी स्मार्ट हुनुपर्छ, बोल्ने कुरामा चाहिँ हामी एकदमै कम हुनुपर्छ। यसकारण झुट त्यागेर हरेकले आफ्नो आफ्नो छिमेकीसँग सत्य बोल, सत्य बोल छिमेकीसँग, किनकि हामी एउटै शरीरमा एक अर्काका अङ्गहरू हौँ। हामीले झुट बोलिरहेका छौँ, एकअर्कालाई ढाँटिरहेका छौँ भने हामीले ख्रिस्टको अङ्गको विरुद्धमा पाप गरिरहेका छौँ। डरलाग्दो कुरा छ प्रियहरू। यो कुरालाई धेरै मान्छेले सिरियसली लिँदै लिँदैन बोल्ने कुराहरू। हामी शिक्षकहरूलाई त झन् कठोर न्याय छ। हामीले जे पाइ सिकायो भने, विश्वासीहरूलाई जे पाइ सिकायो भने हामीलाई झन् होइन ठुलो चाहिँ दण्ड छ, बहुत ठुलो न्याय गर्नुहुनेछ परमेश्वरले। यस त्यसकारण यसलाई चाहिँ परमेश्वरले नाश गर्नुहुनेछ भनेको छ। जिब्रोलाई, जिब्रो चाहिँ एउटा अधर्मको एउटा दुनियाँ हो, एउटा आगो हो। यसले विध्वंस मचाउन सक्छ, सर्वनाश गर्न सक्छ, परिवार टुक्र्याएर चर्च स्प्लिट गर्ने, बोली एक अर्काको बोलीलाई डिसिभ होइन गर्ने, शैतानको कुरा सुनेर मण्डली स्प्लिट गर्नेदेखि लिएर ठुल्ठुला घटनाहरू गराउने, ठुल्ठुला जनयुद्ध। तपाईँलाई थाहा छ जनयुद्धमा कति मान्छेहरू मरे। नेताहरूलाई केही पनि हुँदैन, उनले केही कुराहरू बोलेको कारण मान्छेहरू कन्ट्रोल भएर उनको विचारहरूमा त्यसरी उनीहरू नाश भए। त्यसकारण जिब्रोले चाहिँ मुक्तिको सन्देश चाहिँ बोल्नुपर्छ, आशाको सन्देश बोल्नुपर्छ। तपाईँले धेरै चाहिँ बरु के गर्नुहोस् भने वचनलाई चाहिँ धेरै मेडिटेट भनेको के हो, वचन दिन रात भनेको यहोशूलाई परमेश्वरले के भन्न खोज्नु भएको, दिन रात दिन रात दिन रात दिन रात दिन रात दिन रात। किनभने बोली बोल्दाखेरि कहीँ न कहीँ कुराहरू चाहिँ क्रिएट हुन्छ। तपाईँ आत्मामा बढ्दै गर्दा तपाईँ मच्योर हुनुभयो भने तपाईँले बोलेको कुराहरू हकिकतमा परिणत हुन्छ। म छक्कै पर्छु, मैले कहिले कहिले मानिसको जीवनमा क्यान्सर निको भइजा भन्दाखेरि इन्स्ट्यान्ट क्यान्सर निको हुन्छ। हाम्रो जिब्रोमा यति पावर छ, यति शक्ति छ, यसलाई लथालिङ्ग गऱ्यो भने त, यसलाई नियन्त्रण गर्न सकेन भने त यसले बर्बादीतर्फ लगिरहेको हुन्छ। दुष्ट आत्मालाई होइन कन्ट्रोल गर्दा, आशिष बोल्दाखेरि, कसैको जीवनमा प्रोफेसी बोल्दाखेरि त्यो हुन्छ, क्रिएट हुन्छ। विगतको समयमा म छक्कै पर्छु, ट्युमरहरू खसेर आइज भनेर प्रार्थना गर्दाखेरि होइन चङ्गाइहरू हुने, ट्युमरहरू खस्ने, मासुको डल्लाहरू चाहिँ गायब हुने। यसलाई सम्हालेर चलायो भने यसले जीवन ल्याउँछ, चङ्गाइ ल्याउँछ, मुक्तिको कुराहरू ल्याउँछ, आशा ल्याउँछ, उत्साह ल्याउँछ। यही जिब्रोले मान्छेहरूलाई गाली गर्नुहोस् होइन, यही जिब्रोले चाहिँ तपाईँले कतिजनाको जीवनलाई अन्धकारमा लैजान सक्नुहुन्छ। अनि यही जिब्रोले तपाईँले मुक्तिको सन्देश, आशा, इन्करेजमेन्ट बोलेर मानिसहरूको जीवनलाई निर्माण गर्न सक्नुहुन्छ। हालेलुया। एउटाले अर्कालाई नढाँट। अनि परमेश्वरसँग रुँदै प्रार्थना गर्नु कुरा चाहिँ के हो भनेदेखि दाउदले जस्तै मेरो जिब्रो मेरो मुखमा एउटा पाले राखिदिनुहोस्। बोलेर गल्ती हुँदैछ भन्ने कुरा दाउदलाई थाहा थियो। My God, हामीले ख्रिस्टको विरुद्धमा पाप गरिरहेका हुन्छौँ। विश्वासी भेला हुँदाखेरि हामी भेला भएर हामीले झुट बोलिरहेका छौँ भने हामीले ख्रिस्टको अङ्गको विरुद्धमा पाप गरिरहेका छौँ। ख्रिस्टको अङ्ग, यसकारण झुट त्यागेर हरेकले आफ्नो आफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरमा एक अर्काका अङ्गहरू हौँ। त्यसकारण जो व्यक्ति झुट बोल्नलाई माहिर छ, झुट बोल्ने कुराहरू त्याग्दैन, झुट चाहिँ कन्टिन्यू बोलिरहेको छ भने त्यो चाहिँ डिमोनिक हो, त्यो चाहिँ शैतानिक हो। शैतानले उसलाई बिस्तारै होइन आफ्नो राज्यमा आकर्षित गरिरहेको छ, उसलाई पजेस गरेर। झुट बोल्नमा कतिजनालाई आनन्द आउँछ, कति पनि ग्लानी हुँदैन कतिजनालाई। मेरो जीवनबाट कहिले कहिले टङ स्लिप हुन्छ, कहिले कहिले मेरो जीवनबाटै हुन्छ, तर म राति त्यो कुरालाई सच्याउँछु प्रभुको अगाडि गएर बडो कम्पनको साथमा, किनभने मलाई थाहा छ होइन परमेश्वरले मेरो न्याय गर्नुहुन्छ, मैले जे बोलेको छु त्यही बोली अनुसार म तिम्रो न्याय गर्नेछु है। तिमीले जे बोलेका छौ त्यही बोली अनुसार नै तिम्रो म न्याय गर्नेछु। त्यस कारण बोल्ने कुरामा हामीले एकदमै, त्यस कारण म धेरै मान्छेसँग बोल्दिनँ, किनभने मेरो यो आदत होइन। म धेरै मलाई मानिसहरूसँग बसेर घन्टौँ कुराकानी गर्ने, दुःख सुखको कुरा गर्ने, नो, त्यस्तो आदत छैन। किनभने मैले मेरो जिब्रोलाई सम्हालेर राखेँ भने यसले मानिसहरूको जीवनमा आशा ल्याउँछ, उत्साह ल्याउँछ, उद्धार ल्याउँछ, चङ्गाइ ल्याउँछ। लापरवाही बोल्यो भने म डिसिभ भएर होइन, डिसिभ भएर छलमा परेर म शैतानको बन्धनमा हुन सक्छु। जहाँ बढ्ता कुरा गरिन्छ त्यहाँ पापको अभाव हुँदैन। जहाँ बढ्ता कुरा गरिन्छ, धेरैजनाको जीवनमा आज तपाईँको समस्या मैले भनिदिउँ, तपाईँको जीवनमा किन कतिपय कुराहरू समस्याको समाधान भएको छैन? बोल्ने कुरामा हामी सचेत छैनौँ, कर्स बोलिरहेका छौँ होइन। जीवन बोल्नुपर्ने, मेरो भविष्य उज्जवल छ, मेरो बिजनेस राम्रो हुन्छ, म मेरो भविष्यको लागि एकदम उत्साहित छु, मेरो चाहिँ भविष्यमा आशा छ, मेरो जीवनमा ज्योति आउँदैछ, परमेश्वरको चाहिँ वचनको प्रतिज्ञाहरू मेरो जीवनमा पुरा हुँदैछ भन्ने साटो है हामीले के बोल्दैछौँ त्यसको ठिक विपरीत हामीले मृत्यु ल्याउने कुराहरू, अन्धकारका कुराहरू बोलिरहेका छौँ। त्यसकारण जीवन र मृत्युको शक्ति, तपाईँले जीवन बोल्नुहुन्छ कि मृत्यु बोल्नुहुन्छ? यो रोग निको कहिल्यै भएन, यो हुँदैन भन्नुभयो भने त्यो हुँदै हुँदैन। त्यसले अन्तत गएर त्यसले काम गर्छै गर्छ। तपाईँले जे बोल्नुभएको छ त्यसको परिणाम तपाईँले देख्न सुरु गर्नुहुन्छ। आजदेखि सकारात्मक कुराहरू बोल्नुहोस्, बोल्दै जानुहोस्, मेडिटेट गर्नु दिन रात। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्। दिन रातमा पनि चाहिँ हामीलाई त कहिले कहिले हामी परमेश्वरको जनसेवा गर्नेहरूलाई मैले अस्ति जोसुवालाई सेयर गर्दै थिएँ, हामी त राति पनि सुत्ने होइन। यहोशूलाई परमेश्वरले सुत्नै दिनु भएन, राति पनि भन्नुभयो बोल बोल। उसले बोल्थ्यो, बोलेको कुराहरू बोल्दै गर्दाखेरि उसको जीवनबाट यति अलौकिक कुराहरू भएको छ, आकाशको सूर्य थामेको छ। बोलीले कन्ट्रोल गर्न सकिन्छ, बोलीबाट कन्ट्रोल गर्न सकिन्छ। अनि एउटा रेभलेसन म तपाईँलाई बताउँछु, यदि तपाईँले चाँडै तपाईँको परिवारमा कोही एकदमै कट्टर व्यक्ति छ, ख्रिस्टलाई विश्वास नगर्ने व्यक्ति छ भने होइन, तपाईँले अबदेखि तपाईँले के गर्ने हो, तपाईँको बोलीले चाहिँ बोल्दै गर्नुभयो, त्यसलाई देख्नुभयो, माइन्डले पनि होइन, बोलीले पनि तपाईँले बोल्नुभयो, जे कुरा तपाईँले देख्न चाहनुहुन्छ त्यसलाई कन्टिन्यू दिनरात बोल्नुभयो भने त्यो चाहिँ एक दिन भएरै आउँछ। किनभने हाम्रो बोलीमा के छ, शक्ति छ। जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ भनेको छ। त्यसकारण जिब्रोको झुट बोल्नेहरूको चाहिँ न्याय डरलाग्दो हुन्छ। किनभने प्रकाश 22:15 यसरी लेखिएको छ, बाहिर चाहिँ कुकुरहरू, तन्त्र मन्त्र गर्नेहरू, व्यभिचारीहरू, हत्याराहरू र मूर्ति पूजकहरू र असत्य मन पराउने र त्यसै मुताबिक चल्नेहरू। असत्य मन पराउने भनेको जुन कुरा चाहिँ जुन अहिले झुटो प्रचार भइरहेको छ, झुटो कुराहरू मात्रै मान्छेले विश्वास गर्छ, सत्यता छुन्नै चाहँदैन। ख्रिस्टमा जीवन छ, ख्रिस्टमा उद्धार छ, परमेश्वरले चाहिँ हामीलाई विशेष उद्धारको योजना राखेर आफ्नो पुत्र चाहिँ पठाउनु भयो। उहाँमा विश्वास गरेपछि हाम्रो जीवन चाहिँ होइन, हामीले चाहिँ अनन्त जीवन पाउँछौँ भन्ने कुरा मान्छेले विश्वास गर्दैन। उनीहरूले जे पाइ विश्वास गरेको छ, असत्य कुरा मात्रै विश्वास गरेर आज थुप्रै मान्छेहरू त्यो बहकाउने दियाब्लस जुन चाहिँ उसले झुटो बोलेर बहकाइरहेको छ कति धेरै मान्छेहरूलाई, बिलियन्स मान्छेहरूलाई। मान्छेले सत्य कुरा सुन्नै चाहँदैन, प्रभु येशूको बारेमा सुन्नै चाहँदैन। त्यसकारण असत्य मन पराउनेहरू चाहिँ बाहिर फ्याँकिनेछन् भनेको छ बाइबलले। सत्य कुरा सुन्नै नचाहने, चर्चमा पनि त्यस्तो कुराहरू छ। अहिले कतिपय सत्य कुराहरू सुन्नै चाहँदैन मान्छेहरू, कान बन्द गर्छ, हामीलाई चाहिँदैन भन्छ, बहिष्कार गर्छ कतिपय परमेश्वरको सही रेभलेसनहरूलाई पनि। त्यसकारण यहाँ तपाईँले स्क्रिनमा पढ्न सक्नुहुन्छ, बाहिर चाहिँ कुकुरहरू, तन्त्र मन्त्र गर्नेहरू, तपाईँको परिवारहरूमा कोही चाहिँ विशेष आत्मा खेलाउने, गुप्त विद्या गर्ने त्यस्तो व्यक्तिहरू हुनुहुन्छ भने तिनीहरू पनि फ्याँकिनु छ। व्यभिचारीहरू भनेको चाहिँ विशेष सेक्सुअल सिनहरू, सेक्सुअल एडल्टरीहरू गर्ने, हत्याराहरू पनि हैन, मूर्तिपूजकहरू र अन्त्यमा असत्य मन पराउने र त्यसै मुताबिक चल्नेहरू भनेको छ। त्यसै मुताबिक चल्नेहरू। इङ्ग्लिस बाइबल छ भने तपाईँले टाइप गरिदिनुहोस् न है, प्रकाश 22:15 इङ्ग्लिस बाइबलले छिट्टो टाइप गरिदिनुहोस्। त्यसकारण जिब्रोले बोलेको कुराहरूले जीवन ल्याउँछ, आशा ल्याउँछ, उत्साह, मानिसहरूको जीवनमा उत्साह ल्याउने काम गर्छ, चङ्गाइ ल्याउँछ हैन। निको पार्ने जिब्रो जीवनको वृक्ष हो भनेको छ। जिब्रोले निको पार्ने काम गर्नुपर्ने, तर यो जिब्रोले चाहिँ मानिसहरूलाई चोट पारिरहेका छ हैन। विभिन्न दोषहरू लगाएर, विभिन्न कुराहरू निराशा बोलेर हैन, डिमोटिभेट गरेर, एकदमै मानिसहरूलाई खसालेर केही गर्न सक्दैनस्। मेरो जीवनमा कन्टिन्यू प्रोफेसी। त्यही भएर तपाईँको बच्चाहरू कस्तो ब्याकग्राउन्डमा हुर्काउँदै हुनुहुन्छ है। मेरो वरिपरि मेरो बच्चा कालमा मलाई यति धेरै नेगेटिभ बोल्ने मान्छेहरू मात्रै थिए। त्यो झन्डै झन्डै म उहाँहरूले जे बोलेको थिएँ त्यो भइसकेको थियो। मान्छेहरूले कन्टिन्यू बोलिराख्थे मेरो जीवनमा त्यो कुराहरू होइन, बोलिराख्थ्यो, केही गर्न सक्दैन यो, केही गर्न नसक्ने, न पढाइ राम्रो छ यसको, न केही छ, केही गरी खाँदैन, लास्टमा यही हामीले पालेर बस्नुपर्छ, यो निकम्मा, यो खत्तम। अनि मलाई धेरै चिन्ता लागेर एक दिन मैले अल्कोहललाई चाहिँ, अल्कोहल भनेको चाहिँ विशेष चाहिँ कुलतमा म पुग्न, मान्छेले कन्टिन्यू मेरो जीवनमा निराशा मात्रै बोल्ने वरपरको मान्छेहरू। कहिले कहिले हामी बुवा आमाहरूले बोल्दा बुवा आमालाई प्रयोग गर्छ, बुवा आमाले हामीलाई माया गर्नुहुन्छ, तर बुवा आमाहरूले माया गरेर नै कतिपय कुराहरू मलाई भने त मेरो चाहिँ धेरै साथीहरू चाहिँ वरपरको साथीहरू एकदमै भर्ती हुने इन्डियन आर्मीमा, किनभने हामी मगर समाजबाट आएको भएको कारणले एकदमै होइन, मेरो साथीहरू सबै अहिले चाहिँ इन्डियन आर्मीमा, कोही ब्रिटिस आर्मीमा छ होइन। तर म अलिकति सानोमा चाहिँ त्यो प्रकारको स्ट्रक्चरमा म आइनँ, अर्थात् म एकदमै हृष्टपुष्ट बलियो अग्लो हाइट कदको मान्छे हुन पुगिनँ। अनि धेरै मान्छेहरूले चाहिँ वरपरको मान्छेहरूले भनेको कुराहरूलाई ल्याएर बुवा आमालाई निराशा ल्याउने, अनि बुवा आमाले पनि हो त यसले केही गर्न सक्दैन होइन। अनि आफूलाई एक दिन यस्तो अवस्थामा पाएँ मैले, जो चाहिँ मानिसहरूले मेरो जीवनमा कन्टिन्यू बोलिराखेको थिए, त्यो चाहिँ मेरो जीवनमा मैले चाहिँ एक दिन हकिकतमा म त यस्तै भएँ त, जे बोलेको थिएँ त्यस्तै भएँ, निकममा बेकममा कामै नलाग्ने व्यक्ति भएर मैले आफूलाई एकदमै एकदमै होइन असक्षमता भन्छ होइन, केही गर्न नसक्ने हो रहेछ मेरो जीवनमा। वास्तवमा म कामै नलाग्ने मान्छे रहेछु भन्दाखेरि परमेश्वरले त्यहाँबाट मलाई टिपेर अहिले काम लाग्ने भाँडो बनाउनु भएको छ। हालेलुया। त्यसमा तपाईँको अराउन्ड, तपाईँको वरिपरि कस्ता मान्छेहरू, त्यही भएर तपाईँ कतिपय मान्छेहरूले मलाई लिमिट गरिदिन्छ होइन। कतिपय मान्छेहरूले नि मेरो ठुलो उद्देश्य हुन्छ, मेरो चाहिँ ठुलो विचार हुन्छ, कतिपय मान्छेहरूले चाहिँ मलाई लिमिट गर्न आउँछ। त्यही भएर म धेरै मान्छेलाई साथी बनाउँदिनँ, कम मात्रै मान्छेहरूलाई साथी बनाउँछु होइन। मेरो चाहिँ ठुलो दर्शन हुन्छ, आगामी 3 वर्ष मैले यो काम गरिरहेको हुनेछु भन्छ होइन। तर प्रोफेसी बोल्न प्रार्थना गरिदिने मान्छे कस्तो आउँछ, प्रभु यो वर्ष 50 जना विश्वासीहरू होइन यो चर्चमा नयाँ आत्माहरू दिनुभएको होस्। अरे बाबा, मैले हजारौँ मान्छेलाई होइन प्रभुमा ल्याउनु छ, उनीहरूको जीवन परिवर्तन गर्नु छ परमेश्वरको वचनद्वारा। तर कतिपय मान्छे त्यही भएर जोप्पाइको प्रोफेसी रिसिभ गर्ने होइन, जोप्पाइको मान्छेको जीवनबाट ल्यान्स प्रे लिने होइन, जोप्पाई, किनभने जिब्रोले कन्ट्रोल गर्न सक्छ तपाईँलाई, उनीहरूले बोलेको कुरा टिपेर शैतानले तपाईँको विरुद्धमा प्रयोग गर्न सक्छ। मैले आउने दिनमा 1 करोड आत्माहरू परमेश्वरको राज्यमा प्रभु येशू स्वयं उहाँसँग मिलेर, म आफैले सक्दिनँ, प्रभु येशू मेरो प्रत्येक क्रुसेडमा उभिनुहुनेछ र उहाँ आफै देखा पर्नुहुनेछ। 1 करोड मान्छेहरू चाहिँ परमेश्वरतिर फर्किरहेको म देख्न सकौँ भनेर प्रार्थना गर्दैछु। तर केही केही प्रोफेटहरू, जुप्पाई प्रोफेट त्यही भएर मैले चुज गरिदिन चाहँदाखेरि जसले चाहिँ तपाईँलाई लिमिट गरेर तपाईँको चाहिँ डेस्टिनेसन एकदमै होइन, तपाईँको गन्तव्य ठुलो छ, तपाईँको भिजन ठुलो छ, तर केही व्यक्तिहरू चाहिँ तपाईँको लागि सानो कुरा बोलिदिन आउँछन् अनि त्यहीबाट तपाईँले त्यो कुरालाई विश्वास गर्नुहुन्छ, सुन्नुहुन्छ। त्यही भएर कतिपय मान्छेहरू त्यही भएर सही सेवकाई तपाईँले चाहिँ चुज गर्ने, जसले तपाईँको जीवनमा प्रचुर ब्लेसिङ होइन, सकारात्मक कुराहरू, सकारात्मक प्रोफेसीहरू बोल्न सक्छौँ। जो कोही मान्छेसँग ले ह्यान्ड्स नगराउनुहोस्। कति मान्छेहरूको जीवन, पास्टरहरूको जीवनमा डिमनले काम गरिरहेको हुन्छ। यसो मान्छे यताउता अलिकति राम्रो बोलेको देख्यो भने होइन, यसो मिराकल देख्यो ल पास्टर बुवा भनेर शिर थापिहाल्ने अनि त्यसपछि प्रार्थना गराइहाल्ने चाहिँ हाम्रो आदत छ। प्रोफेसी चाहिँ रिसिभ गर्ने बानी छ। मैले भन्छु किङ जिजसलाई फलो गर्ने व्यक्तिहरू प्रत्येकजना मिलिनियर हुन्छ, प्रत्येकजना ग्लोरियस हुन्छ। तपाईँको लागि यस्तो आशाहरू बोलिरहेको छु म। कतिजना यस्तो प्रोफेसीहरू आउँछ, त्यही भएर म धेरैजनासँग सचेत हुन्छु। मलाई ले ह्यान्ड्स गराउनको लागि म जो कोही व्यक्तिसँग म जाँदिनँ भन्दा उहाँलाई मैले अनादर गरेको होइन। मैले कतिपय नेपाली पास्टरहरूसँग मैले अहिलेसम्म ले ह्यान्ड्स गरेको छैन। एकजना पास्टर बुवा हुनुहुन्थ्यो जसको आज उहाँको जन्मदिन छ, पास्टर हेमन्त परदेवा। उहाँले मेरो लागि वेल राखेर प्रार्थना गरिदिनु भयो होइन। अनि त्यसपछि नेपाली पास्टरहरू, नेपाली अगुवाहरूसँग मैले प्रेयर रिसिभ गरेको छैन। अनि मैले हरेक समय भन्छु, प्रभु मलाई मेरो लागि ठुल्ठुला म्यान अफ गडहरू चाहिँ पठाइदिनुहोस् जसले मेरो लागि सही प्रोफेसी गर्न सक्छ। त्यसपछि साधुजीसँग मैले ले ह्यान्ड्स गराएको छु। त्यसपछि मेरो स्पिरिचुअल फादरले चाहिँ मेरो लागि प्रे गर्नुभएको छ। बिग मेरो स्पिरिचुअल फादरले त यसरी प्रोफेसी गरिदिनु भएको छ, आउने दिनमा तिमी यति ठुलो होइन योद्धा भएर आउनेछौ, तिमीले चाहिँ जिहादहरूको त्यो लडाकुहरूलाई तिमीले चाहिँ कन्ट्रोल गर्नेछौ, रसियामा ठुलो काम गर्नेछौ, चाइनामा ठुलो काम, यसरी ठुल्ठुला म्यान अफ गडहरूलाई तपाईँले फलो गर्ने हो होइन। त्यसका जोपाईसँग तपाईँले ले ह्यान्ड्स गराउने, जोपाई व्यक्तिहरूसँग तपाईँले चाहिँ प्रोफेसी रिसिभ गर्ने होइन, आमेन भन्ने होइन, त्यो हुन्छ। ढिलो चाँडो त्यसको तपाईँले कटनी देख्नुहुन्छ। जे कुरा तपाईँले रोप्नुहुन्छ, तपाईँको बोलीले चाहिँ घृणा रोप्नुहोस् होइन, गाली रोप्नुहोस्, खालि गाली रोप्नुहोस्, एक दिन तपाईँले गाली मात्रै पाउनुहुन्छ। परमेश्वरको वचनले भन्दछ कि धोकामा नपर, मानिसले जे कुरा रोपेको हुन्छ त्यसैको कटनी गर्छ। हालेलुया। इङ्ग्लिस बाइबल तपाईँले टाइप गरिदिनु भएको छ कसैले? प्रकाश 22:25 कसैले टाइप गरिदिनु भयो भने धेरै राम्रो हुन्थ्यो। 22:25, प्रकाश 22:25। Okay, thank you so much. English बाइबलमा अझै स्पष्ट छ। Thank you. Hallelujah. एक मिनट सबैले प्रार्थना गर्नेछौँ। म अन्त्यमा केही कुरा बताएर, एकदमै इम्पोर्टेन्ट कुरा बताएर अनि आजको लागि म अन्त्य गर्नेछु। यस, लाइज भनेको छ, जसले झुटो कुरालाई असत्य भनेको छ, झुट। अनि आज मैले झुटो बोल्ने बोली, झुटो बोल्ने स्वभाव भएको व्यक्ति त्यो कस्तो प्रकारको हुन्छ अनि त्यो कहाँबाट बिलोङ्स गर्छ भन्ने कुरा तपाईँलाई बताएँ। अनि तपाईँलाई थाहा छ अर्को चाहिँ एउटा चाहिँ यस्तो डरलाग्दो आदत हामी विश्वासीहरूमा हुन्छ। सुन्नुहोस्, हामी विश्वासीहरूमा एकदमै डरलाग्दो आदत के हुन्छ भने धेरै हामीले सत्य बोल्ने फेक कुराहरू बढी, जे रियल हो त्यो हामी हुँदैनौँ है। जे रियल हो, जे हाम्रो हृदयभित्र रियल कुराहरू हुन्छ त्योभन्दा हामी अलिक एक्स्ट्रा होइन, एक्स्ट्रा चाहिँ व्यवहार गर्ने अथवा त्यो खोल, त्यो मास्कभित्र चाहिँ खास अर्कै हो मान्छे, तर मास्कलाई चाहिँ अर्कै देखाइरहेको हुन्छ है। त्यस कारण यो चाहिँ अलिक डरलाग्दो कुरा, विशेष मैले अस्ति तपाईँलाई बताउँदै थिएँ, यो चाहिँ म एकदमै डर लाग्छ यो विषयमा जाँदाखेरि होइन। त्यही भएर परमेश्वरले मलाई एक दिन स्पष्ट भन्नुभएको छ, तैँले धेरै चाहिँ मानिसहरूलाई चाहिँ सत्यता बताउँदाखेरि कडा कुरा नै बताउनुपर्छ अनि धेरै मानिसहरूलाई तैँले हप्काउनुपर्छ, किनभने हप्काउने जिब्रोले निगाह पाउँछ भनेको छ। तर अर्को जिब्रो हुन्छ, त्यसलाई नेपाली बाइबलमा होइन चाप्लुसी गर्ने ओठ। चाप्लुसी भनेको चाहिँ कस्तो भनेदेखि, चाप्लुसी गर्ने भनेको चाहिँ हृदयमा चाहिँ वास्तविकता होइन, तर बाहिर चाहिँ एकदमै चिप्लो कुरा गर्ने, हृदयमा अर्कै छ तपाईँले एउटा कहानी सुन्नुभएको छ नि त होइन, हिन्दूहरूले भन्ने कुरा है, यहाँ भनिदिइहालौँ, फेरि यहाँ अरू झुटो शिक्षा भनिहाल्छन्। मुखमा राम राम बगलीमा छुरा होइन, बोल्दाखेरि एकदमै प्रिटेन्डिङ बोल्छ, एकदमै के एकदमै मक्खै पार्छ, रल्लै पार्छ, एकदमै चिप्लो कुरा चाप्लुसी घसेर, त्यसलाई चाप्लुसी गर्ने ओठ भनेको छ। हितोपदेश 28:23। अब हामीले बाहिरको कुरा गऱ्यौँ होइन, बाहिर अब विश्वासीहरूले चाप्लुसी गर्दाखेरि कतिसम्म डरलाग्दो कुरा हुन्छ। त्यसकारण परमेश्वरले मलाई चाहिँ हप्काउने चाहिँ अनुग्रह दिनुभएको छ। मैले जो पहिला जसलाई हप्काउँछु, जतिजनाले त्यसलाई एक्सेप्ट गर्छ नि त्यसको जीवन परिवर्तन भएको छ। के भनेको छ? गोप्य प्रेमभन्दा खुल्ला हप्की असल हो भनेको छ बाइबलले। अनि यो डरलाग्दो चाप्लुसी गर्ने ओठ शिक्षक, Bible teacher, worship leader, specially worship leader, मलाई परमेश्वरले बताउनु भएको एकदमै डरलाग्दो कुरा के हो तपाईँलाई थाहा छ? वर्सिप लिडरहरूको विषयमा। Worship leader, they call themself worship leader. म आराधनामा डोर्याउने होइन, परमेश्वरको ट्रु वर्सिपर हुँ भनेर आफूलाई चाहिँ एकदमै उहाँहरूले चाहिँ सुन्नुहोस्, वर्सिप लिडर होस्, चाहे शिक्षक होस्, चाहे सिकाउने मान्छे होस्, यदि चाप्लुसी गर्ने जिब्रो छ भने भित्र चाहिँ अर्कै तर बाहिर चाहिँ एकदमै भगाउने कुराहरू, चिप्लोपना क्या, धेरै चिप्लोपना हुन्छ। यस कतिजनाले चाहिँ एकदमै मलाई कहिले कहिले यति धेरै मैले चिप्लो घसेको मान्छे थाहा पाउँछु, चिप्लो घस्ने मान्छे मैले बाहिरै चिन्छु। ठिक्कको हुनुपर्छ क्या हामी विश्वासीहरू। आम्मामामामामा यति साह्रो हाम्रै विश्वासीहरूमा यो प्रब्लम छ। बाइबलले यस्तो चाप्लुसी गर्ने ओठलाई के भनेको छ त्यस विषयमा म तपाईँलाई बताउँदैछु। जयमसी त ठिक्कको गर्नु नि, आम्मामामा होइन। अब यहाँबाट सुरु गरौँ। जयमसी गर्दाखेरि जयमसी के हुन्छ? जयमसी गर्दाखेरि लल्याक लुलुक परेर लामो स्वरले परेदेखि जयमसी गऱ्यो भनेदेखि मलाई थाहा हुन्छ कि यो व्यक्ति कहीँ न कहीँ डिसिभ भएको छ, पोजेस भएको छ। जयमसी गर्दाखेरि ठिक्कको जयमसी गर्नु, नत्र जयमसी के हुन्छ, भित्रभित्र घाँटीमा कसी हुन्छ होइन। लल्याक लुलुक परेर परैदेखि एकदमै आ जयमसी भनेर जयमसीबाट मैले चिनिदिन्छु मान्छेहरू। ठिक्कको जयमसी गर्दैछ, जयमसी बस पुग्यो नि त, प्रेज the lord, hallelujah. अनावश्यक अनावश्यक कतिपय मान्छेहरूले मैले बोलेको देखिरहेको त्यो अनावश्यक कुराहरू हाम्रो जिब्रोबाट गइरहेको हुन्छ। कतिपय मान्छेलाई हामीले बाटामा हिँडिरहेको देखेको हुन्छ, पसल सपिङ गइरहेको देखेको हुन्छ होइन। स्कुल ड्रेस गएर लगाएर गएका नानीहरूलाई हामीले देख्छौँ नि, अनि उनीहरूलाई ए तँ स्कुल हिँडेको देखेकै छ त, झोला बोकेर 10 बजे 9:30 बजे चाहिँ ड्रेस लगाएर हिँड्दैछ भने त्यसलाई किन भन्नु पर्यो चाहिँ? त्यो अनावश्यक बोल्ने बानी चाहिँ हाम्रो। ए कता हिँडेको स्कुल होइन, ड्युटी हिँड्ने व्यक्ति अब पोसाक लगाएर युनिफर्म लगाएर हिँडेको व्यक्तिहरूलाई ओहो होइन, अनावश्यक के, त्यो बोल्नुपर्ने कुरा नै होइन, सोध्नुपर्ने कुरा नै, उसलाई थाहा छ ऊ चाहिँ ड्युटी हिँडेको, ऊ स्कुल हिँडेको होइन। तर पनि हामीले के छ त्यो अनावश्यक बोल्ने बानी छ हाम्रो। मनमा नै भन्नुपर्छ स्कुल हिँड्यो, अफिस हिँडेछ, युनिफर्म लगाएको छ, साइकलमा हिँड्दैछ, अब ड्युटीमा अफिसको टाइम भयो, ल राम्रोसँगै जानुहोस् है भन्नुको सट्टा अनावश्यक थप्ने बानी। स्कुल हिँडेको किन सोध्नु पर्यो, युनिफर्म स्कुलकै लगाएको छ, युनिफर्म लगाएर ऊ चाहिँ ब्याङ्कमा जाँदैन, स्कुलको युनिफर्म लगाएर ऊ चाहिँ होइन इन्जिनियरिङ गर्न जाँदैन, इन्जिनियरिङको काम गर्न जाँदैन, स्कुलको ड्रेस लगाएको छ, स्कुल गएको छ। अनावश्यक बोल्ने बानी, धेरै अनावश्यक बोल्ने बानी छ हाम्रो एकदमै। त्यो बोल्नुपर्ने आवश्यक नै होइन कतिपय कुराहरू। मजाक गर्ने, ठट्टा गर्ने बानी चाहिँ हुन्छ। अनि अर्को कुरा म तपाईँलाई बताउँदैछु, चाप्लुसी गर्ने ओठ।
स्पेसल्ली तपाईँ जो जति आराधना लिड गर्ने व्यक्तिहरू हुनुहुन्छ, आराधना गर्ने लिड, बाइबलले के भन्छ? चाप्लुसी गर्ने ओठ भनेको तपाईँले हितोपदेश 26:28, हितोपदेश 26:28 यहाँ यसरी लेखेको छ, झुटो जिब्रोले त्यसबाट पीडामा परेकाहरूलाई घृणा गर्छ र चाप्लुसी घस्ने मुखले सर्वनाश गराउँछ। इङ्ग्लिस बाइबल प्लिज टाइप गरिदिनुहोस्, राखिदिनुहोस् इङ्ग्लिस बाइबलबाट, हैन? के भनेको छ? झुटो जिब्रोले त्यसबाट पीडामा परेकाहरूलाई घृणा गर्छ र चाप्लुसी घस्ने मुखले सर्वनाश ल्याउँछ। अर्को वचन पनि तपाईँले पढिदिनुहोस्। अर्को वचन पनि हितोपदेश 28:23 र 26:28 दुइटै वचन, विशेष गरेर 26:28 चाहिँ इङ्ग्लिसमा चाहिँ टाइप गरिदिनु होला है, इङ्ग्लिसमा। चाप्लुसी गर्ने ओठ, यो चाप्लुसी गर्ने ओठ चम्चे ओठ भन्छु मैले यसलाई, चम्चे ओठ। अनि बाहिर चाहिँ एकदमै होला जस्तै गरी गरिदिन्छ, तर भित्र चाहिँ त्यस्तो हुँदैन। मुखले चाहिँ ठिक्क पारिरहेको हुन्छ, आम्मामामामामा, मान्छेहरूलाई तुरुक्कै रुवाइदिन पनि सक्छ, मानिसहरूलाई होइन हँसाउन पनि सक्छ, तर हृदयमा चाहिँ त्यस्तो हुँदैन। यो डेन्जर हो, यो डेन्जर। विशेष वर्सिप लिडरहरू, तपाईँ वर्सिपर, ट्रु वर्सिपर, म वर्सिप गर्छु, हजारौँ मान्छेहरूलाई चाहिँ म वर्सिपमा डोर्याउँछु भन्नेहरूले आज ख्याल गर्नुहोस्। म अन्त्यमा एकदमै चुनौतीपूर्ण कुरा बताएर भोलि चाहिँ म विशेष भोलि या पर्सि चाहिँ कुरा काट्ने जिब्रोको विषयमा तपाईँहरूलाई सिकाउँदैछु। यसलाई चाहिँ के भन्दो रहेछ? फ्लटरिङ वर्ड, फ्लाटरिङ वर्ड, फ्लर्ट गर्ने के, जिस्काउने होइन, फ्लाटरिङ, चाप्लुसी भन्ने बुझौँ। चाप्लुसी, चाप्लुसी ओठ चाहिँ के हो भनेदेखि बाहिर चाहिँ एकदमै ठिक्क मान्छेलाई इम्प्रेस पार्छ। चाप्लुसी ओठ गर्नेले मान्छेलाई इम्प्रेस पार्छ, मान्छेलाई मक्खै पार्छ, मान्छेहरूलाई एकदमै हो नै जस्तो गरेर चाहिँ उसले गरिरहेको हुन्छ, तर भित्र चाहिँ वास्तविकता त्यस्तो हुँदैन। अनि त्यसलाई चाहिँ चाप्लुसी गर्ने ओठ, फ्ल्याटरिङ भनेको हुन्छ। फ्ल्याटरिङ ओठ, ए फ्ल्याटरिङ ओठ भनेको चाहिँ विशेष वर्सिप लिडरहरू ख्याल गर्नुहोस्। तपाईँ वर्सिप लिड गर्दाखेरि तपाईँले जस्ट मान्छेलाई जस्ट इम्प्रेस गर्नलाई, तपाईँले जस्ट आफ्नो हृदयमा चाहिँ त्यो आउँदै आउँदैन, तपाईँले जस्ट मान्छेलाई होइन अलिकति अट्र्याक्ट गर्नको लागि, मान्छेलाई एकदमै खिच्नको लागि तपाईँले विभिन्न शब्दहरू बोलिराख्नु भएको हुन्छ। वास्तवमा त्यो कुराले परमेश्वरलाई महिमा दिँदैन। चाप्लुसी गर्ने जुन चाहिँ मानिसहरूको लागि ठिकै हुन्छ, तर परमेश्वरले तपाईँको हृदयमा हेर्दाखेरि चाप्लुसी गर्ने ओठ चाहिँ के हो भनेदेखि त्यो चाहिँ झुट बोलेको हो परमेश्वरको लागि। सुन्नुहोस्, अयुब 33:22। अयुब चाहिँ एकदमै सठिक व्यक्ति थिए। अयुब 33:22, अयुब 33:22 कसैले टाइप गरिदिनुहोस्। अयुब 33:22। है, अयुब सठिक प्रकारको व्यक्ति थिए, एकदमै उनले सठिक कुरा गरेका छन् यहाँनिर। किनभने उनले के भन्छन्, अयुब 32:22, किनकि म चाप्लुसी गर्न जान्ने भए मेरो सृष्टिकर्ताले मलाई चाँडै उठाइ लैजानु हुने थियो। यस, चाप्लुसी गर्न जान्दैन थिए अयुब, धर्मी मान्छे थिए। जे हो त्यो कुरालाई ठिक प्रकारले बोल्नु, ठिक प्रकारले व्याख्या गर्नु, सत्यता बोल्ने कुरामा सठिक होइन ठहरिनु। बी केयरफुल, तपाईँको वरिपरि चाप्लुसी गर्ने व्यक्तिहरू छ भने तिनीहरूसँग छुरा हुन्छ तपाईँको लागि। मुखले चाहिँ एकदमै ठिक्क पार्छ, व्यवहार पनि ठिक्क पार्छ, तर तपाईँ भित्र चाहिँ रियल त्यस्तो व्यक्ति हुँदैन। ए यस, अयुब 32:22 हुनुपर्ने होइन, अयुब 32:22, सरी अयुब 32:22 चाहिँ होइन होला यो, किनकि त्यहाँ लेखेको छ अयुब 32:22मा नो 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 चाप्लुसी गर्ने ओठको विषयमा अयुब 32 होइन होला, 22:32 या 32:22, एक छिट्टो खोजेर टाइप गरिदिनुहोस् है। विशेष गरी यहाँ चाहिँ लेख्नमा मिस्टेक भएछ अयुबको पुस्तकमा।
अयुब 32:22, अलिकति यहाँ मिस्टेक भएको रहेछ। 32:22, जब 32:22, 32:22, किनकि म चिप्लो घसेर गुणगान गर्न जान्दिनँ। एक्ज्याक्ट अयुब भाइले टाइप गर्नुभएको चाहिँ भर्सन एकदम एक्ज्याक्ट छ। कोही कोही बाइबलहरू लेख्नै जानेको हुँदैन कि के हो के हो, चाप्लुसी झुट बोल्ने। एक्ज्याक्ट वर्ड चाहिँ अयुब भाइले चाहिँ टाइप गर्नुभएको छ है, एक्ज्याक्ट चाहिँ यहाँनिर। किनकि म चिप्लो घसेर गुणगान गर्न जान्दिनँ। फ्ल्याटरिङ भनेको वास्तवमा यहाँनिर। Thank you विशाल भाइ, ओके thank you विशाल नेपालीले चाहिँ टाइप त्यहाँ चाहिँ स्क्रिनमा तपाईँले चिप्लो घसेर गुणगान गर्ने चाहिँ परमेश्वरलाई सिधै झुटो बोल्नु हो। ख्याल गर्नुहोस्, म विशेष मेरो वर्सिप लिड गर्ने भाइ, तपाईँले मान्छेलाई इम्प्रेस गर्न लागि के रुँदै हुनुहुन्छ होला, तर त्यो भित्र परमेश्वरको लागि टुक्रेको हुँदैन। आँसु नै निकाले तापनि झुटो गुणगान गर्दै हुनुहुन्छ, परमेश्वरले झुट बोल्दैछ। अनि त्यसको न्यायको विषयमा म भोलि बताउनेछु। चाप्लुसी गर्ने ओठ अझै खतरनाक, चिप्लो घस्ने जिब्रो। त्यस कारण तपाईँले किङ जिजसलाई फलो गर्नुपर्छ। धेरै कुराबाट हामी बच्नु छ यो अन्त्यको दिनमा। है thank you विशाल भाइले चाहिँ अयुब 32:22 झुटो गुणगान बरु छोडिदिने, वर्सिप जस्तो आउँछ गरिदिने, किन मान्छेको अगाडि मान्छेलाई खिच्नको लागि, मान्छेलाई चाहिँ एकदम एकछिन इमोसन गरेर माथि परमेश्वरलाई दिने महिमा छैन। मैले एउटा सर्भिस अस्ति मलाई पनि यो हप्काउनु भएको परमेश्वरले, कहिले कहिले वर्सिपमा मेरो हृदयमा अर्कै हुन्छ तर मुखले चाहिँ एकदमै ठिक्क पारिरहेको हुन्छ। चाप्लुसी भनेको चाहिँ झुटो गुणगान, यसलाई तपाईँले झुटो गुणगान भन्नुहोस् है। अयुबले त्यस्तो गर्न जान्दैन थिए, त्यस्तो मान्छे थिएनन्, उनी फेक मान्छे थिएनन्। किनकि म चाप्लुसी गर्न जान्ने भए मेरो सृष्टिकर्ताले मलाई चाँडै उठाइ लानुहुने थियो। विशेष अर्को खण्डले भन्छ, किनकि म चिप्लो घसेर गुणगान गर्न जान्दिनँ, गरेँ भने मेरो सृष्टिकर्ताले मलाई चाँडै उठाएर लैजानुहुनेछ। परमेश्वरलाई झुट बोलिरहेको तपाईँले मान्छेलाई इम्प्रेस गर्नलाई आमामामा आजभोलिको वर्सिप लिडरहरूलाई मैले देख्छु, they call themself worship leader. वास्तवमा त्यो हृदयले, साँचो हृदयले परमेश्वरलाई उनीहरूले आराधना गरेकै हुँदैन। मान्छेलाई इम्प्रेस गर्न, मान्छेको अगाडि। मैले एउटा वर्सिप चाहिँ एटेन्ड गरेको थिएँ मैले अस्तिको लाइभमा, आमामामामा यस्तो प्रत्येक वर्सिप लिडर टुक्रिएर घुँडामा गएर आँसुले भिजेर, है आवाज त्यति थिएन, म्युजिकहरू यस्तो काट्ने म्युजिकहरू थियो। उनीहरूले प्रत्येकजना विश्वासीहरू जसै उनीहरूले चाहिँ परमेश्वरको प्रेजेन्स महसुस गरे, उनीहरू पुरा आँसुले भिजिरहेको थियो। अनि यतापट्टि विश्वासीहरू पनि उनीहरू रुँदै परमेश्वरलाई चाहिँ आराधना गरिरहेको थियो, रुँदै। राम्रो गीत थिएन। जब टुक्रिएर आराधना आउँछ, साँचो चाहिँ आराधना आउँछ, विश्व साथमा रहेको मण्डली विश्वासीहरूलाई त्यसले काट्न सुरु गर्छ। उनीहरू परमेश्वरको अगाडि पश्चाताप गर्न सुरु गर्छ, परमेश्वरको प्रेम महसुस गर्छ। त्यस कारण अयुब भाइले हाम्रो वर्सिप लिडर चाहिँ एकदमै कहिले कहिले एकदमै बच्चापन गर्नुहुन्छ। तपाईँको जीवनबाट यति ठुलो चाहिँ वर्सिप बगेको मैले पनि देखेको छु, अनि अयुब भाइले पनि देख्नुभएको छ। हाम्रो चाहिँ जोसुवा भाइले गाउँदा गर्दाखेरि मान्छेहरू कपडा च्यातेर धुलो घस्दै पश्चाताप गरिरहेको मैले देखेको छु। त्यस कारण त्यो अनुग्रह माग्नुहोस् किङ जिजसको वर्सिप गर्ने चाहिँ वर्सिप लिडर भाइ। परमेश्वरले ठुलो ग्रेस तपाईँमाथि राख्न चाहनु भएको छ, तर तपाईँले जस्ट मान्छेलाई इम्प्रेस गर्नको लागि मात्रै, मान्छेलाई ध्यान आकर्षण गराउनको लागि मात्रै होइन गर्दै हुनुहुन्छ भने तपाईँले परमेश्वरलाई झुट बोल्दै हुनुहुन्छ। परमेश्वरले त्यो कुरा मन पराउन ठाडै इन्कार गर्नुहुन्छ तपाईँको वर्सिपलाई। अनि मलाई पनि झ्याउ लाग्छ, तपाईँले आत्माबाट गर्नु भएन भने मलाई थाहा हुन्छ यो मान्छेले आज एक्स्ट्रा गर्दैछ। परमेश्वरको महिमाको लागि म एउटा गीत गाउँछु भन्ने कुरा तपाईँले मण्डलीमा धेरै देख्नुहुन्छ, तर तिनीहरूले चाप्लुसी गर्दैछ। तिनीहरूले परमेश्वरको लागि होइन, कसैलाई देखाउनको लागि वर्सिप गर्दैछ, वाह वाह पाउनको लागि, मान्छेको वाह वाह, परमेश्वरबाट वाह वाह पाउनको लागि होइन, परमेश्वरको प्रशंसाबाट परमेश्वरको महिमा हुनुपर्छ है।
धेरैजना चर्चहरूमा त्यस्तै छ। मैले थुप्रै पहिला पहिलाको मण्डलीहरूमा थुप्रै जवानहरूलाई त्यस्तो देख्थेँ। उनीहरूले परमेश्वरको लागि होइन, कसैलाई देखाउनको लागि, इम्प्रेस गर्नलाई अझै होइन। हाम्रो नानी यहाँ चाहिँ प्रिस्किला नानी राम्रो स्वर भएको नानी छ। नानीले इम्प्रेस गर्नको लागि गायो भने परमेश्वरलाई महिमा भन्न त भन्छ, परमेश्वरको होइन महिमाको लागि नानीले चाहिँ भन्दैन है त्यस्तो। कतिजना मान्छेले मैले भन्ने गर्छु कि परमेश्वरको महिमाको लागि म आज एउटा भजन गाउनेछु। मैले सिधै मनमा नै उहाँहरूलाई मैले न्याय चाहिँ गर्दिनँ, तर मैले भन्छु यो परमेश्वरको महिमाको लागि होइन। उनीहरूको हावभावले चिनिन्छ वर्सिप। हामीले मान्छेलाई चिप्लो घस्न सकौँला, चाप्लुसी गर्न सकौँला, परमेश्वरलाई चाप्लुसी गर्न सक्दैनौँ। हालेलुया। जिब्रोलाई कन्ट्रोल गर्ने, टामिङ भन्छ, taming, controlling over the tongue. Yes, flattering. Flattering भनेको त्यही जिब्रो एक्ज्याक्ट चाहिँ ट्रान्सलेसनले राम्रो लेखेको छ। कोही नेपाली बाइबलले अलिक चाहिँ पुरा शब्दले मजै आउँदैन क्या, नेपाली बाइबलले भन्न खोजेको चाहिँ कुराहरू त्यति पुग्दैन। त्यसकारण आजदेखि परमेश्वरसँग रुँदै प्रार्थना गर्नुहोस्, कम बोल्ने व्यक्ति भएर आउनुहोस्, कम साथीहरू बनाउनुहोस्। दुःख पाउने आखिरमा होइन तपाईँ आफैले हो। हामी एकअर्कालाई झुट नबोलौँ होइन, झुट बोल्न चाहिँ राम्रो होइन। त्यसकारणले पावलले त्यही भन्छन्, एकअर्कासँग झुट नबोल। कलस्सी 3:9 पावलले भन्छन् नयाँ स्वभाव धारण गर। परमेश्वरले तपाईँलाई बर्न अगेन भइसकेपछि होइन, तपाईँ बर्न अगेन भइसकेपछि परमेश्वरले तपाईँलाई पवित्र आत्मा दिनुहुन्छ अनि पवित्र आत्माले तपाईँलाई अन्य भाषा धेरै बोल्नलाई अनुग्रह गर्नुहुन्छ। बरु अन्य भाषा बोल्नुहोस्। मैले थोरै कुरा जोड्न चाहेँ। नयाँ स्वभाव धारण गरेर सृष्टिकर्ताको रूपमा ज्ञानमा नयाँ र पवित्र आत्माले होइन भरिँदै जाउँ। पवित्र आत्माले भरिने भनेको धेरै अन्य भाषा बोल्ने, अनावश्यक कुराहरू बरु बोल्न भन्दा बरु अन्य भाषामा, किनभने अन्य भाषामा बोल्नेले परमेश्वरसँग बोल्दछ। त्यसमा न होइन हामीलाई थाहा हुन्छ हामीले के बोलिरहेको, न त वरिपरिको मान्छेहरूलाई थाहा हुन्छ, न त डिमोनले नै त्यो कुरा बुझ्छ, शैतानले पनि बुझ्दैन। परमेश्वरले एक्ज्याक्ट तपाईँको हृदयको कुरा चाहिँ पवित्र आत्माले निकालेर परमेश्वरको सामु पुर्याउनुहुन्छ। त्यस कारण तपाईँले धेरै अन्य भाषा बोल्ने हो, नयाँ स्वरूप सृष्टिकर्ताको स्वरूपमा निर्माण हुनलाई अन्य भाषाले तपाईँलाई ट्रान्सफर्म गर्छ, परिमार्जित गर्छ। तपाईँ कहिले कहिले 12 घन्टा अन्य भाषा कन्टिन्यू बोल्नु भएको छ, कहिले कहिले जानुहोस् होइन, त्यत्तिकै गफ गरेर होइन सोचेर बस्नुभन्दा तपाईँको यो चाहिँ कन्सेप्टलाई पनि चेन्ज गरिदिन्छ, तपाईँको सोचाइहरू चेन्ज हुन्छ, तपाईँले नयाँ ब्रान्ड न्यू चाहिँ माइन्ड होइन कन्भर्ट भएको पाउनुहुनेछ। तपाईँ धेरै अन्य भाषा बोल्ने व्यक्ति हो। त्यसकारण बोल्नु पर्दाखेरि हामीले नयाँ स्वभाव धारण गरेका छौँ। बढ्न अघि हामी विश्वासीलाई अब सजिलो छ। जिब्रोलाई कन्ट्रोल गर्ने हो भनेदेखि हामीले धेरै अन्य भाषा बोलौँ। जब पवित्र आत्मा आउनुभयो पेन्तिकोसको दिनमा होइन, झुटो बोल्ने पत्रुस चेन्ज भयो, चेलाहरू चेन्ज भए, उनीहरू चाहिँ अब सत्यता चाहिँ नबोली नसक्ने, प्रभु येशूको बारेमा नबोली नसक्ने बोल्ने होइन, हामीलाई आदत लागेको छ सत्यता बोल्ने। त्यस्तो प्रकारको चाहिँ होइन व्यक्ति नयाँ स्वरूप धारण गर भनेको त्यही हो, नयाँ स्वभावमा परिवर्तित परिमार्जित गर्नुहुन्छ पवित्र आत्माले। कहिले कहिले धेरै अन्य यो जिब्रोलाई कन्ट्रोल गर्नलाई खास गरी कहिले कहिले तपाईँले धेरै बोल्नुहोस्, कहिले कहिले रातभरि बोल्नुहोस्। अन्य भाषा बोल्दैनौँ तर अनावश्यक कुरा गफ गरेर हामी घन्टौँ बस्न तयार छौँ। जो परमेश्वरको वचन मेडिटेट गर्ने, अन्य भाषा बोल्ने, प्रशंसा गर्दाखेरि हामीलाई निन्द्रा लाग्छ। शरीरले बिस्तारै हामीलाई के गर्दैछ, तान्दैछ, शरीरले खिच्दैछ। यो आत्मा चाहिँ माथि बढ्न चाहन्छ, तन्किन चाहन्छ, नयाँ हुन चाहन्छ, तर शरीरले हामीलाई दिनदिनै के गर्दैछ? यही हो हाम्रो शैतानको ठुलो होइन, उसले केही गर्न सक्दैन, विश्वासलाई टच गर्न पनि सक्दैन। तर हामीसँग हाम्रो आफ्नै शत्रु चाहिँ शरीर भएको कारणले हामी नयाँ डिमेन्सनमा जान सक्दैनौँ, नयाँ रूपमा परिमार्जित हुन सक्दैनौँ। त्यसकारण चाप्लुसी गर्नुभन्दा बरु कम बोल्ने, मान्छेहरूसँग सठिक बोल्ने होइन, जे हो त्यो बोल्ने। म पनि आफै प्र्याक्टिस गर्दैछु। मलाई चिप्लो घस्न प्रभु कहिले पनि नआओस् भनेर प्रार्थना गर्छु। जे छ त्यही गर्छु प्रभु, मेरो हृदयले कहिले पनि होला, कहिले कहिले मेरो जीवनमा पनि त्यो देखिएको होला देख्दाखेरि होइन, तर हामी सचेत हुनुपर्छ अबको समयमा। जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ। यही 2.5 इन्चको जिब्रोलाई मान्छेले लगाम लगाउन सक्यो भने त्यसले असल दिन देख्नेछ भनेको छ बाइबलले। यसलाई अनियन्त्रित हुन दियौँ भने यसैले हाम्रो जीवनमा सर्वनाश जलाउँछ, भस्म पार्छ भनेको छ। अयुबको पुस्तक 3 अध्यायमा चाहिँ यही जिब्रोले चाहिँ के गर्छ, जसले आफ्नो बोल्ने कुरालाई लगाम लगाउन सक्छ त्यसले असल दिनहरू देख्नेछ, हितोपदेशको पुस्तकले चाहिँ भनेको छ। यस धेरै गहिरो कुराहरू सिकाउनेछु म भोलि। अब ब्याकबाइटिङ टङ्ग्सको बारेमा, कुरा काट्ने, कुरा अरूलाई चाहिँ अरूको बारेमा बोलिराख्ने, अरूको जीवनमा घुसेर चियो चर्चा गरिराख्ने, त्यस्तोको विषयमा बाइबलले के भनेको छ भोलि म तपाईँहरूलाई भोलि या पर्सि अर्को सेसनमा म तपाईँलाई बताउनेछु। कम बोल्ने व्यक्ति भएर आउँ, एकदमै धेरै सुनौँ, बरु वचन सुनौँ। कति धेरै वचन अपलोड भएको छ किङ जिजस सेवकाईको अफिसियल पेजमा, अब युट्युबमा पनि वचन सुनौँ, सुन्ने कुरामा एकदम माहिर हौँ। हालेलुया। सो आजलाई म चाहिँ आज चाहिँ विशेष गरेर कन्ट्रोलिङ ओभर the tongue भन्ने शीर्षकमा विशेष गरेर आज झुट बोल्ने जिब्रो होइन, झुटो बोलिराख्ने चाहिँ व्यक्ति कसको सन्तान हुँदो रहेछ? सर्पको सन्तान, दियाबलस, जसको न्याय एकदमै डरलाग्दो हुन्छ भनेको छ। असत्य मन पराउने, झुटोसँग होइन, झुटो कुराहरू सुन्न मन पराउने त्यस्ता धेरै विश्वासीहरू पनि छ। त्यस कारण एज अ चर्च ख्रिस्टको शरीर भएको चाहिँ हैसियतले हामीले कसरी जिब्रोलाई चाहिँ नियन्त्रण गर्ने, अनि हामी आफैले दाउदले सकेनन्, दाउद त्यस्तो परमेश्वरको हृदय अनुसारको मान्छे भएको कारणले उनले परमेश्वरलाई चाहिँ चाप्लुसी गर्ने, परमेश्वरलाई हर्ट गर्ने कुराहरूबाट दूर रहन चाहन्थे। त्यस कारण उनले एउटा वचनमा भनेका छन्, प्लिज मेरो मुखमा चाहिँ एउटा पाले राखिदिनुहोस्, एउटा ताला लगाइदिनु, एउटा तालचा लगाइदिनुहोस्, ताकि म कम बोल्ने व्यक्ति भएर आउन सकौँ। धेरैजना तपाईँको जीवनमा एट्याक किन हुन्छ, किन परमेश्वरले डेलिभरेन्स सेवकाई होइन हामीलाई दिनुभएको छ, अनि परमेश्वरले कहिले कहिले यिनीहरू बोल्ने कुरामा अनियन्त्रित भएको कारणले होइन, बोल्ने कुरामा अनियन्त्रित भएको कारणले डिमनले त्यो कुरालाई पक्रेर यिनीहरूलाई एट्याक गरिरहेको छ। हामीले प्रार्थना गरेर पनि त्यहाँनिर केही गर्न सक्दैनौँ। तपाईँ बोल्ने कुरामा जब नियन्त्रण गर्नै सक्नुहुन्न, परमेश्वरलाई थाहा छ। तपाईँले केवल प्रार्थना मात्रै गर्नुहोस्, तपाईँको जिब्रोलाई कसरी कन्ट्रोल गर्ने परमेश्वरलाई थाहा छ। म पनि धेरै कुराहरूमा, हामी मान्छे हौँ, सबैमा यो कमजोरी हुन्छ, धेरै कुराहरूमा म चाहिँ असावधानीसँग म बोल्थेँ है, असावधानसँग म बोल्थेँ। अनि परमेश्वरले मलाई यस्तो परिस्थितिबाट लानुभयो जहाँ चाहिँ म कसैसँग गफ गर्न पनि सक्दैन थिएँ, कम्पनी बनाएर ग्रुप बनाएर कुरा गर्दै होइन, जोक्स भन्दै बस्ने एकताका त्यस्तो टाइमहरू चाहिँ मेरो बित्ने गर्थ्यो। परमेश्वरले यस्तो यस्तो जग्गामा होइन जहाँ चाहिँ म चाहेर पनि बोल्नै सक्थेन होइन, यस्तो ठाउँमा लानुभयो, रानी बगिया भन्ने ठाउँमा होइन, रानी बगिया भन्ने ठाउँमा बसेको छु। तपाईँलाई थाहा छ रानी बगिया, त्यहाँ एब्सोल्युटली नयाँ व्यक्तिहरू। 6 महिनासम्म मैले मान्छेहरूसँग बोल्नै सकिनँ, तिनीहरू सबै अन्य जाति, अब म चाहिँ पवित्र आत्माले भरिएको व्यक्ति थिएँ, तर बोल्ने कुरामा असावधान थिएँ होइन। उनीहरूसँग गफ गरेर बोल्ने कुरै मिल्दैन, उनीहरू के के बोलिदिन्छ होइन। अब म बोल्यो भने उनीहरूले मेरो कुरै सुन्दैन। आनन्दले प्रभुको भजन गाएर बसिरहेको हुन्थेँ म 6 महिनासम्म होइन। त्यहाँ परमेश्वरले मलाई राख्नुभयो एक्लै, न त्यहाँ विश्वासी आउँथ्यो, चर्च त चर्च भन्थ्यो, शनिबार मान्छेहरू आउँथे आउन त, तर त्यहाँ चाहिँ मेरो प्रभावकारी सेवक होइन, त्यहाँ चाहिँ मैले केही कुरा सिक्ने मौका पाएँ। कहिले कहिले परमेश्वर तपाईँलाई एक्लै राख्न चाहनुहुन्छ, तपाईँ चाहेर पनि कतिपय मान्छेलाई भेट्नुहुन्न, तपाईँले गफ गर्ने मान्छे पाउनुहुन्न, साथी पाउनुहुन्न, मनको कुरा मनको गहाव पोख्ने मान्छेहरू यदि तपाईँले त्यो कुरालाई होइन स्वीकार गर्नुहुन्छ, हो म बोल्ने कुरामा अब सावधान हुनुपर्छ भन्ने कुरा लिएर तपाईँ सिरियस भएर प्रार्थना गर्नुभयो भने परमेश्वरलाई थाहा छ। किनभने बाइबलले भनेको छ मान्छेले तह लगाउन सक्दैन, यो अधर्मको एउटा दुनियाँ हो। ए जिब्रो तँलाई परमेश्वरले के गर्नु होला भनेर चाहिँ एउटा खण्डमा लेखेको छ बाइबलमा। सबैभन्दा अधर्मको एउटा दुष्ट साधन जिब्रो, जसलाई हामीले कन्ट्रोल गर्नुपर्छ। आमेन। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ।
छोटो प्रार्थना गरौँ। यस, हामी प्रार्थना गरौँ, प्रभुसँग त्यो अनुग्रह मागौँ र भोलि पनि हामी मिलेसम्म म यस प्रभुसँग त्यो अनुग्रह मागौँ अनि प्रार्थना गरौँ, प्रभु बोल्ने कुरामा मलाई सचेतनालाई सहायता गर्नुहोस्। Thank you Jesus, thank you Jesus, we give you praise. Yes Lord. आफ्नो हात उच्च गर्नेछौँ सबैजनाले। धन्यवाद येशू, धन्यवाद येशू। हे प्रभु, तपाईँको वचनले हामीलाई चेतावनी दिएको छ, तपाईँको वचनले हामीलाई यी कुराहरू बताएको छ कि जिब्रोलाई हामीले नियन्त्रण गरेनौँ भने हाम्रो जीवनमा धेरै समस्याहरू आउन सक्छ। बोल्ने कुरामा हामी भुल गऱ्यौँ भने ठुल्ठुलो विनाशहरू हाम्रो जीवनमा आउन सक्छ। जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ। त्यसको अबदेखि प्रभु आशा बोल्ने, जीवन बोल्ने, उद्धार बोल्ने, उत्साह बोल्ने प्रभु बोली हाम्रो हुन सकेको होस्। दाउदले भने जस्तै मेरो मुखमा तालचा लगाइदिनुहोस्, पाले राखिदिनुहोस्, बोल्न अगाडि म धेरै सचेत हुन सकौँ भनेर रुँदै दाउदले प्रार्थना गरेका छन् प्रभु। हे परमेश्वर, हामी प्रार्थना गर्दछौँ यो समयमा प्रभु, अबदेखि हामी धेरै सुन्ने, बोल्नमा एकदमै स्मार्ट हुने, तर बोल्ने कुरा सुन्ने कुरामा स्मार्ट हुने, तर बोल्ने कुरामा प्रभु हाम्रो जिब्रोलाई लगाम लगाउन सक्ने, नियन्त्रण गर्ने प्रभु त्यो अनुग्रह दिनुहोस्। तपाईँले मात्र यसलाई तह लगाउन सक्नुहुन्छ। म यो प्रार्थना गर्दछु तपाईँका छोराछोरीहरूलाई तपाईँले अनुग्रह गर्नुभएको होस्। धन्यवाद येशू, धन्यवाद येशू, thank you Jesus. प्रभु येशू मसीहको नाउँमा सबले भन्नेछौँ आमेन। So thank you so much. जतिजना अहिलेसम्म जोडिनु भयो, झन्डै 50 होइन 50-40 जनाको आसपासमा अझै पनि हुनुहुन्छ। परमेश्वरलाई महिमा भएको होस्। युट्युबमा पनि तपाईँहरू आइदिनु भयो वचनको तृष्णा राखेर। तपाईँहरू अझै सिक्न चाहनुहुन्छ ताकि तपाईँलाई यो सिक्नलाई